यो सिन्धुलीमा मात्रै हो कि यो सिन्धुली बाहिर त्यो पाइन्छ कि उत्पादन धेरै गरेको छ कि होइन, जुन बेलचन्दाको कुरामा चाहिँ?
मैले चाहिँ बुझेअनुसार सङ्खुवासभाबाट आउँदो रहेछ उहाँहरूको कम्पनीमा। एउटा सिन्धुलीले दिइरहेछौँ होइन, अर्को चाहिँ कहाँ त भन्दा उहाँहरूको सङ्खुवासभाबाट आउँदो रहेछ। तर सङ्खुवासभाको भन्दा नि हामीले चाहिँ डायरमा सुकाउँछौँ, त्यसले गर्दा एकदम एक नम्बर क्वालिटी छ कि हेर्दैखेरि खाउँ खाउँ लाग्दो चकिलो छ होइन। त्यो सङ्खुवासभा चाहिँ घाम कम लाग्छ नि त, त्यसले गर्दा अलिकति मधुरो साइन छ उहाँहरूको चाहिँ। र अहिले चाहिँ मलाई लाग्छ 50 केजी बिउ त मैले त्यही कम्पनीलाई पठाइसकेँ भनेपछि अब अलिकति व्यापक ढङ्गमा उत्पादन होला यो वर्ष।
अब बिस्तारै बुझ्दैछन् होइन कृषक या समुदायले चाहिँ यो बेलचन्दाको महत्त्व, यसको मागको बारेमा चाहिँ अब बिस्तारै बिस्तारै सायद बुझ्दै जानुहुन्छ होला।
हो हो हो, अब बुझ्छ नै, किनभने यसलाई धेरै थोकमा प्रयोग गर्न सकिन्छ होइन। त्यति बेला मेरो छोरो 4-5 वर्षको थियो, जेठो छोरो है। र यो के पेसा गरिस् तैँले, अनि यस्तो यो फलानाको छोरीले के पेसा गरे, पिठो च्याला बेचेर नै काहीँ हुन्छ, तपाईँ छोरीले त नगर्नुपर्ने काम गरिस् त, त्यत्रो पढाएर के काम दाइ भनेर मेरो बुवालाई भनिदिँदाखेरि त्यो बुवाले सहन सक्नु भएन क्या। अनि मलाई आएर बुवाले, मेरो त्यो बेला स्टल बजारमा पसल थियो है, के गरेको छ तैँले पिठो च्याला,
स्टल बजारमा यही पसल कि अरू?
यही पसल थियो सौगात गृह, मैले अहिलेसम्म अन्य उ गरेको छुइनँ होइन, यहीँबाट सुरुवात भयो।
ए व्यवसाय यहीँबाटै सुरुवात भएको हो।
त्यसपछि बुवाले होइन बुवा यो सम्भावना भएको पेसा हो भने किन पिठो च्याख्ला नबेच्नु भन्थ्यो, हामी बिहान च्याख्ला बेलुका भात खाने मान्छे होइनौँ र भनेर मैले भन्थेँ। होइन मैले पढाएँ तिमीहरू छोराछोरीले चाहिँ मेरो चित्त बुझ्दो काम गरेनौ भनेर बुवाले मलाई भन्नुभयो। होइन बुवा त्यस्तो नभन्नुहोस्, भन्नेले भन्दै गर्छन्, म यो चाहिँ यसमा चाहिँ सम्भावना मैले देखाएको छु है बुवा। हाम्रो दिदीबहिनीहरूले उत्पादनलाई निरन्तरता नदिनुको ग्यापिङ भनेको चाहिँ हामी तुरुन्तै नाफा बेसी चाहियो, लागत चाहिँ कसैले विचार गर्दैनन्।
तुरुन्तै।
त्यो
हजुरको यो कति वर्षको मेहनत र अध्ययन हो यो?
यो मैले 64 सालदेखि सुरु गरेँ, अब अहिलेसम्म लागि परेको छु होइन। लागि
निरन्तर बिचमा ब्रेक भएन होइन? यो के गरेछु अब यो हुन्छ नि, गरौँ कि नगरौँ होइन, त्यस्तो के यो बिचमा चाहिँ त्यस्तो भयो कि भएन?
मैले ब्रेक, मलाई यो व्यवसायमा अल्छी भन्ने चाहिँ लाग्दै लागेन, अल्छी चाहिँ मलाई यो व्यवसायमा लाग्दै लाग्दैन। अझै पनि मैले चाहिँ मलाई लाग्छ अब मैले चाहिँ अलिक पिँढीलाई चाहिँ तयार गर्दै जानुपर्छ भन्ने मान्यतामा चाहिँ म छु होइन। अब सधैँ मैले अब सधैँ म चाहिँ उत्पादनमै खटिरहन मेरो उमेरले नदेला अथवा के नदेला होइन, त्यो हिसाबले पनि।
अब अर्को विमला बनाउँदै जानु पर्यो होइन?
र मैले अब चाहिँ जनशक्ति तयार गर्नुपर्छ है भनेर अहिले पनि म अहिले 9 नम्बर वडामा यही उत्पादनसँग रिलेटेड अचारको तालिम चलाउँदैछु।
जस्तै हाम्रो अझै पनि हरेक उत्पादनको कुरामा के बजार नै लिन सकिँदैन होइन, बजारमा लान सकिँदैन होइन, बारीमा उत्पादन गर्यो त्यहीँ खेर गएको हुन्छ, बाहिरी चाहिँ सामानसँग प्रतिस्पर्धा गर्न सकिन्न भन्ने एउटा चाहिँ बुझाइ र सुनिन्छ पनि क्या। तर यहाँको कुरा सुनिरहँदाखेरि त बजार त रहेछ नि त होइन?
बजार पनि छ भाइ, मैले चाहिँ अलिकति वस्तुलाई मूल्य श्रृङ्खलासँग पनि जोड्न चाहन्छु र मेरो कुरा सुनिरहेको अवस्था छैन, बुझिरहेको अवस्था छैन कि तपाईँले मेरो कुरा गरिरहँदा सुन्नु भएको छ नि त। जस्तो केरा त हाम्रो जिल्लामा प्रशस्त पाउने चिज हो नि, अनि केरा पकाएर मात्रै खाने हो भन्ने तपाईँ हामीलाई त्यही मात्रै थाहा छ होइन र?
घरै पछि छ नि प्राय।
अनि कसै कसैले तरकारी पनि खान्छन् होला।
दिदी नमस्कार, अब सुरु गरौँ है कुराकानी।
नमस्ते, हस् हस्, आराम।
आराम हुनुहुन्छ? खुसी लाग्यो आइदिनु भयो होइन। छोटो समयमा दिदीलाई कुराकानी गर्नुपर्छ भनेको थिएँ, सहर्ष स्वीकारेर आइदिनु भयो, धेरै खुसी लागेको छ। अब आज चाहिँ तपाईँको सङ्घर्षका कुराहरू होइन, तपाईँसँग जोडिएका संस्था होइन, व्यवसायका कुराहरू नै हुन्छन् समग्रमा। सुरुमा चाहिँ दिदीको परिचयबाटै सुरु गरौँ है, सबैले चिन्ने गरी।
हस्, म नमस्ते, म विमला थापा, सौगात गृह सञ्चालिका र म उत्पादनसँग चाहिँ सौगात लघुउद्यम सहकारी संस्थामा आबद्ध छु र म
एकछिन ल, भोल्युम सानो कुरा।
निवर्तमान अध्यक्ष पनि हुँ र म जिल्ला सहकारी सङ्घको उपाध्यक्ष। र मैले चाहिँ विगत 64 सालदेखि यो व्यवसायलाई सुरुवात गर्दै आएको हुँ।
यति धेरै संस्थामा जोडिनु भएको छ होइन, समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ होइन?
यो संस्थासँग जोडिने कुरामा चाहिँ यो व्यवसायले नै जोड्यो मलाई। यो अलग उसमा गएर म जोडिनुपर्छ भन्ने भन्दा पनि
सौगात गृहबाटै सुरु भयो।
म सौगात गृह, सौगात लघुउद्यम सहकारीबाट सुरुवात भएर सौगात गृह, त्यसपछि जिल्ला सङ्घमा पनि म आबद्ध भएँ होइन, र राष्ट्रिय लेभलमा त थुप्रै कम्पनीहरूमा पनि छु।
सौगात गृह र सौगात लघु उद्यम सहकारी भन्छ होइन, यो सँगसँगै जन्मिएको हो दुइटा?
यो 2064 सालमै जन्म भएको हो।
ए ए।
यो सौगात लघुउद्यम सहकारीले चाहिँ सानो सानो इन्टरप्रिनरसिपहरूलाई चाहिँ सदस्यता बनाउने होइन, अनि उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ खरिद बिक्री गर्ने काम गर्थ्यो होइन। तर बिक्री गर्नको लागि चाहिँ यो सौगात गृह पनि स्थापना भयो र अहिले चाहिँ हाम्रो चाहिँ सौगात लघुउद्यम सहकारी संस्थाले चाहिँ उत्पादनमा काम गर्छ होइन, किसानसँग आफ्ना सदस्यसँग कच्चा मालहरू सङ्कलन गरेर, र सौगात गृहले चाहिँ अब मार्केटिङको पार्ट, अनि त्यसपछि लेबलिङ प्याकेजिङको पार्ट होइन, अनि त्यसपछि वस्तु गुणस्तरीयताको पार्टहरूलाई चाहिँ हेर्ने काम गर्छ। र अनि स्थानीय बजार, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ हाम्रो उत्पादनहरूलाई चाहिँ पुर्याउने काम गर्छौँ हामी।
सौगात गृहले चाहिँ सौगात होइन, सौगात लघु उद्यम सहकारीले चाहिँ सौगात गृहबाटै उत्पादन गरेका सामग्री मात्रै विशेष हेर्ने हो कि त्यो अरू बाहिर बाट आएकालाई पनि हो? भनेको मतलब सौगात गृहभन्दा फरक ठाउँबाट चाहिँ उत्पादन भएको।
जस्तो हाम्रो चाहिँ के छ भने हामी विशेष गरी हामीलाई त थोरै कच्चा मालले हामीलाई सम्भव छैन होइन। अब हामीले चाहिँ जिल्लाभित्र र जिल्ला बाहिरबाट पनि कहिले काहीँ कच्चा मालहरू सङ्कलन गर्नुपर्ने हुन्छ र हामीसँग आबद्ध भएका सदस्यसँग त्यो सामान नहुन पनि सक्छ। त्यस कारणले हामी प्रत्येक पालिकाको किसानसँग पुगेका हुन्छौँ होइन। र त्यो सङ्कलित भएको सामान चाहिँ सौगात लघुउद्यम सहकारीमा आउँछ र त्यसको आफ्नै प्रोसेसिङ युनिट छ, प्रशोधन केन्द्र, जहाँ चाहिँ साना साना प्रविधिहरूलाई प्रयोग गरेर हामी त्यहाँ दिदीबहिनीहरूले चाहिँ वस्तु उत्पादन गर्नुहुन्छ। त्यो उत्पादन भइसकेका वस्तुलाई चाहिँ सौगात गृहले खरिद गरिदिन्छ।
ए, किनिदिने।
खरिद गर्ने, खरिद गरेर अनि त्यसपछि कुन ठाउँमा पठाउने हो, पठाउने काम अथवा स्थानीय बजारमा बेच्ने हो कि होइन, त्यो काम चाहिँ सौगात गृहले गर्दै आएको छ। त्यो गर्दाखेरि चाहिँ एकदमै अहिले हामीले त्यो मोडेलमा काम गरेका छौँ, यो चाहिँ एकदम सक्सेस भइरहेछ होइन। किनभने सौगात लघुउद्यम सहकारी संस्थालाई चाहिँ कहाँ लगेर बेचौँ भन्ने चाहिँ तनाव छैन। र सौगात लघुउद्यम सहकारी संस्थाले चाहिँ के गरिदिन सकेको छ भनेदेखि मेडिएटरको काम चाहिँ तपाईँले यो वस्तुलाई उत्पादन गर्नुहोस् यो चाहिँ भनेर आफ्ना सदस्यहरूलाई चाहिँ बिउ बिजन हामी फ्रीमा पनि दिइरहेका छौँ। हामीसँग जे जति बिउ बिजनहरू हुन्छ, नयाँ वस्तुहरूको माग आउँछ होइन, त्यो बिउ बिजनहरू चाहिँ हामी किसानलाई दिन्छौँ, सदस्यलाई। अनि उहाँहरूले उत्पादन गरेपछि यो कहाँ लाने बेच्न, यो चिन्दैनन् कसैले भन्ने समस्या छैन कि त्यो वस्तुलाई चाहिँ हामी नै किनिदिन्छौँ कि। र अहिले चाहिँ हामीले जस्तो सिन्धुलीमा बेलचन्दा भन्छ, त्यो एकदमै धेरै माग छ।
त्यो बेलचन्दा भने चाहिँ
त्यसलाई त्यो बेलचन्दा भनेर चाहिँ अब पहिले पहिले जताततै पाइन्थ्यो, अमिली भन्छ कि, विशेष गरेर अमिली भनेर चिन्छन् होइन, रातो रातो हुन्छ।
अमिली।
त्यो चाहिँ एकदमै राम्रो चिज रहेछ। अब पहिले हामी चाहिँ अचार खान्थ्यौँ, यसो स्कुल पढ्न हिँड्दा भाँचेर टोकेर खाएर हिँड्थ्यौँ होइन।
ए ए।
तर अहिले चाहिँ त्यो चाहिँ बिहान उठ्ने साथ तातो पानीमा चाहिँ राखिदिने, त्यो कलर आउँछ, त्यसलाई खाइदिने, त्यसले चाहिँ 10वटा अङ्गहरूलाई काम गर्छ कि है शरीरको।
शरीरको।
र अहिले त्यो बेलचन्दा चाहिँ नेपालमा भन्दा पनि बाहिर अन्तर्राष्ट्रियकरणमा बढी माग छ होइन। त्यही कारणले गर्दाखेरि म जोडिएका कम्पनीहरूले चाहिँ
त्यो सिन्धुलीमै पाइन्छ है? सिन्धुलीकै।
पाइन्छ। मैले चाहिँ 2 वर्ष अगाडि धेरै ठाउँहरूमा गएर खोजेर त्यसको बिउ बल्ल बल्ल एक मुठी ल्याउन सफल थिएँ।
सिन्धुलीभित्रै।
त्यसपछि म त्यो बिउ खोज्ने क्रममा धेरै ठाउँमा पुगेँ। म कृषि ज्ञान केन्द्रलाई नै अनुरोध गरेँ, यो सम्भव छैन दिदी भनेर उहाँहरूले भन्नुभयो होइन। त्यसपछि मैले चाहिँ एक मुठी कता न कताबाट पाएँ होइन। त्यसलाई चाहिँ मैले किसानहरूलाई मैले आफूले पनि रोपेँ कि अलिकति जे जति ठाउँ छ त्यसमा। त्यसपछि त हामीसँग बिउ प्रशस्त भयो। अहिले गत साल त हाम्रो सिलामेका दिदीबहिनीहरूले त धेरै उत्पादन गरेर ल्याउनु भयो, उहाँहरूले काँचै ल्याउनु भयो, हामीले उहाँहरूको त्यो काँचै किनिदियौँ, त्यसलाई प्रोसेसिङ गर्ने काम हामीले गऱ्यौँ। र यहाँ त नगन्य रूपमा त्यो चिन्दैनन्, खाँदैनन्, यो के खाइरहनु भन्छन् होइन, तर थाहा नभएर हो, त्यसको चाहिँ थाहा महत्त्व नै थाहा नभएर हो।
थाहा नभएर पनि होला होइन?
हामीले चाहिँ बुझाउने प्रयास चाहिँ गर्दैछौँ, तर समय दिएर सुन्न कसले चाहन्छ र।
अब त्यो चाहिँ सजिलै उत्पादन हुन्छ है त्यो लगाउँदाखेरि?
यो एकदमै सहज हुन्छ यो, यसलाई त्यस्तो धेरै गोडमेल गर्नु पर्दैन।
मेहनत।
त्यसपछि मलजल साह्रै पाखो भित्ता जेमा पनि हुन्छ होइन। अब यो चाहिँ सबै थोक काम लाग्छ कि यसको बियाको अचार खान्छन् होइन। अब अहिले त हामीले त मैले त यसको गेडालाई त बिउकै रूपमा पठाइरहेको छु काठमाडौँ होइन। अब झन्डै मैले 50 केजी बिउ चाहिँ सङ्कलन गरेर काठमाडौँ पठाइदिएँ, जो चाहिँ अहिले खोटाङमा त्यो बिउ गयो, पोखरा गयो होइन। किसानहरू एकदम आकर्षित छन् यो बेलचन्दामा चाहिँ। अब यहाँ सिन्धुलीमा नि एकदमै धेरै हुन्छ, हामीले पनि गत साल धेरै प्रडक्ट गरेका थियौँ होइन। तर यसको बजार चाहिँ छैन भनेर आत्तिनुपर्ने अवस्था छैन कि। अब जस्तो यसलाई चाहिँ अमिलोको रूपमा नै प्रयोग गर्न सकियो, धुलोको रूपमा होइन। बजारमा यत्रतत्र त्यो अमिलो आएछ, रासायनिक उयोहरू होइन, त्यो चटपटीमा त्यही प्रयोग गर्दैछन्, त्यसको साटो त यसलाई प्रयोग गर्न सक्छ नि त, विकल्पहरू ल्याउन सकिन्छ। चुकमिलोको साटो यसलाई प्रयोग गर्न सकिन्छ होइन। यसलाई पानीमा सोझै राखेर खान सकियो। तपाईँलाई एकदम अल्छी लागेको छ, मलाई अल्छी लाग्यो, नैराश्यता भयो भन्नुभयो भने त्यसलाई एक ग्लास पानी तताउनुहोस्, 2 चारवटा त्यसको त्यो रातो उभार राखिदिनुहोस्, 2 मिनट राखेर अनि खानुहोस् सर्लक्क। यति फ्रेसनेस गराउँछ कि आफूलाई म अर्कै दुनियाँमा फेरि भएँ है भन्ने जस्तो फिल बनाउँछ। त्यस्तो एकदम छिटो काम गर्छ यसले होइन। यो चाहिँ एकदमै राम्रो चिज हो।
त्यो बेलचन्द भन्नुभयो होइन?
बेलचन्दा, रोसेली बेलचन्दा, बेलचन्दा
बेलचन्दा। यो चाहिँ यो चिसो ठाउँमा हो कि यो तातो या चाहिँ
यही हावापानीमा हुन्छ
सजिलै?
सजिलै मजाले। एउटा बोटले 10 केजीसम्म उत्पादन दिँदो रहेछ कि त्यो काँचो।
त्यो तपाईँहरूले किसानबाट ल्याउनुहुन्छ होइन?
अँ
ल्याइसकेपछि सौगात गृह अनि सौगात लघु उद्यमबाट चाहिँ त्यसलाई चाहिँ विभिन्न परिकार होइन बनाउनुहुन्छ होइन?
अँ हो हो।
त्यो चाहिँ जस्तै छ नि, अब यो कुरा गरिरहँदाखेरि अब सुन्ने यो कार्यक्रम हेर्नुहुने दर्शकहरूलाई लाग्न सक्छ अब त्यो चाहिँ उत्पादन गरिसकेपछि यहाँले कसरी ल्याउनुहुन्छ होइन, त्यो एउटा रेट भनौँ न होइन, त्यो लगाउँदाखेरि चाहिँ जीवन चलाउने हिसाबले लगाउन सकिने रहेछ कि रहेनछ भन्ने पनि लाग्न सक्ला नि त।
मजाले यसलाई व्यावसायिक खेती गर्दा हुन्छ कि होइन। अब अहिले म त अझै के भन्छु भने मैले यसपालि भ्याइनँ यसलाई ट्राई गर्न, म त अझ यसलाई चाहिँ अमिलोको पेस्टको रूपमा निकाल्न सकिन्छ कि भनेर सोचिरहेको छु होइन। अब एकचोटि अलिकति मैले नै बिउ दिएको हो, हरिहरपुर गाउँपालिकाले यसपालि अचारको रूपमा चाहिँ निकालेको थियो यसलाई है, मैले नै बिउ दिएको हो। उहाँहरूले निकाल्नु भएको थियो, उहाँहरूको मैले फेसबुकमै हेरेको थिएँ, मलाई खुसी लागेको थियो होइन। यो चाहिँ व्यावसायिक हिसाबले गर्दाखेरि पनि हुन्छ, कहाँ बेच्न लैजाउँ भन्ने छैन। जस्तो यसलाई चाहिँ के अरे त्यो सुकाएर ल्याउनुहुन्छ भने पनि हामी चाहिँ उहाँहरूसँग 1000 रुपियाँ किलो खरिद गरिदिन्छौँ
केजीकै 1000।
केजीको, होइन, 1000 रुपियाँ किलो हामी खरिद गरिदिन्छौँ। अब त्यो दाना अहिलेसम्म चाहिँ बिउकै रूपमा गइरहेछ, बिउको रूपमा जाँदा महँगो बेचिया होइन, तर त्यसलाई भोलि छोपको रूपमा पनि प्रयोग गर्न सकियो, दानालाई फाल्न परेन। त्यो चाहिँ एकदमै यसको चाहिँ राम्रो बजार छ, अन्तर्राष्ट्रिय बजारले माग पनि गरेको छ र नेपाल सरकारले नै यसलाई ब्रान्डिङ गर्न चाहिँ खोज्दैछ। त्यसले गर्दा एकदमै अवसर छ। र म एउटा जोडिएको कम्पनी छ, कृषि कम्पनी, त्यो कम्पनीले चाहिँ यो बेलचन्दालाई चाहिँ यसलाई ब्रान्डिङ नै गर्न खोज्दैछ र मसँग उहाँहरूले आज मात्रै 15 किलो उठाउँदै हुनुहुन्छ होइन। उहाँहरूको 50 किलोको माग थियो, मसँग 15 केजी मात्रै स्टकमा छ भनेपछि लाँदै हुनुहुन्छ।
यहाँबाट
त्यो पुगेन, तपाईँले अझै खोजिदिनु पऱ्यो भनेर उहाँहरूले मलाई भनिरहनु भएको छ। त्यो चाहिँ ब्रान्डिङ यदि गऱ्यो भनेदेखि चाहिँ यो एकदमै राम्रो अवसर छ। र सिन्धुलीमा मात्रै हो, म थुप्रै मेला महोत्सवहरूमा हिँडिरहन्छु, ठाउँ ठाउँमा सानो सानो छोटो सर्ट टाइम कार्यक्रमहरूमा। त्यो कार्यक्रमहरूमा बेलचन्दा लिएर जाँदा ए बेलचन्दा रहेछ भनेर त्यो फाटाफुटा सबभन्दा पहिले बिक्ने नै त्यही हो कि, त्यस्तो हुन्छ। जसले चाहिँ चिनेको छ महत्त्व उहाँहरूले त
भनेपछि बेलचन्दालाई त्यसको महत्त्व चाहिँ खासै नचिनेको मान्छेले होइन?
नचिनेकै हो।
यो सिन्धुलीमा मात्रै हो कि यो सिन्धुली बाहिर त्यो पाइन्छ कि उत्पादन धेरै गरेको छ कि होइन, जुन बेलचन्दाको कुरामा चाहिँ?
मैले चाहिँ बुझेअनुसार सङ्खुवासभाबाट आउँदो रहेछ उहाँहरूको कम्पनीमा, एउटा सिन्धुलीले दिइरहेछौँ होइन, अर्को चाहिँ कहाँ त भन्दा उहाँहरूको सङ्खुवासभाबाट आउँदो रहेछ। तर सङ्खुवासभाको भन्दा नि हामीले चाहिँ डायरमा सुकाउँछौँ, त्यसले गर्दा एकदम एक नम्बर क्वालिटी छ कि, हेर्दैखेरि खाउँ खाउँ लाग्दो चकिलो छ होइन। त्यो सङ्खुवासभा चाहिँ घाम कम लाग्छ नि त, त्यसले गर्दा अलिकति मधुरो साइन छ उहाँहरूको चाहिँ। र अहिले चाहिँ मलाई लाग्छ 50 केजी बिउ त मैले त्यही कम्पनीलाई पठाइसकेँ भनेपछि अब अलिकति व्यापक ढङ्गमा उत्पादन होला यो वर्ष।
अब बिस्तारै बुझ्दैछन् होइन कृषक या समुदायले चाहिँ यो बेलचन्दाको महत्त्व, यसको मागको बारेमा चाहिँ अब बिस्तारै बिस्तारै सायद बुझ्दै जानुहुन्छ होला।
हो हो हो, अब बुझ्छ नै, किनभने यसलाई धेरै थोकमा प्रयोग गर्न सकिन्छ होइन। अब मलाई लाग्छ अलिकति नाम सुनेपछि रिसर्च गरेर नि हेर्छन् नि मान्छेले, सर्च गरेर नि हेर्छन् नि, सुन्यो भन्ने हुन्छ होइन।
हो नि, के रहेछ यो होइन, यो सुन्यो भन्ने पनि हुन्छ।
महत्त्व पानीमै हालेर खाँदा फाइदा गर्छ भने किन नखाने भन्ने पनि हुन्छ नि त।
धेरै मान्छेलाई अब धेरै खालको चाहिँ बजारमा आएका बाहिरी औषधिहरू प्रयोग गरिरहेको अवस्था हुन्छ होइन, कतिलाई थाहा नभएर। यो त जडीबुटी जस्तो नै रहेछ नि होइन?
त्यो नै यो जडीबुटी जस्तै हो। अनि यसले चाहिँ तपाईँको चुकमिलीकै काम गर्यो नि एक किसिमले त होइन, एउटा चुकमिलीकै काम गर्यो।
अँ अँ
अब बजारमा यस्तो यस्तो सेतो अमिलो प्रयोग गरिरहेछ, त्यो त एकदमै घातक हो नि त। अब त्यसलाई सरकारले रोक्न सकेका छैन होइन। हामीले कहाँबाट के गर्नु, हामीले भन्यो भने त किन यसो भनिस् भन्छन् ठाडै होइन। तर बिस्तारै हामीले चाहिँ सन्देश दिने हो, हामीले जानेको कुरो म कहाँ आउने ग्राहकलाई 2 मिनट रोकेर मैले चाहिँ ल यसको महत्त्व चाहिँ यो हो, तपाईँले लानै पर्छ भन्ने छैन भनेर म चाहिँ रोकेर पनि उहाँहरूलाई बताइदिइराखेको छु। र बिस्तारै कन्भिन्स पनि हुँदै हुनुहुन्छ उहाँहरू होइन। अब मान्छेले बिस्तारै हेल्थलाई बुझिसक्यो र अलिकति समस्या आयो भने मैले के खाने होला विमला भनेर म कहाँ सल्लाह लिन नै आउनुहुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ जानेको कुराहरूलाई र हामीले अहिले जति पनि नयाँ वस्तुहरू छ त्यसलाई अलिकति सर्च गरेर हेर्छौँ, बजार कस्तो छ भनेर सम्भावनाका कुरा चाहिँ पहिले नै हेर्छौँ हामी। यदि सम्भावना छैन भने त्यो क्षेत्रमा हामी हातै हाल्दैनौँ। सम्भावना भएको वस्तुलाई जहाँ चाहिँ मैले यो गर्नुहोस् भनेर दिदीबहिनीहरूलाई भन्छु, त्यो दिदीबहिनीहरूले गरिसकेपछि त्यसको बजार पाएन भने त्यो किसान चाहिँ एकदमै निष्क्रिय भएर हराउँछ है, हराउँछ।
हो, समस्या त्यही छ अहिले।
त्यसले गर्दा म बरु 5जना मात्रै लिएर किन काम नगरौँ, तर उहाँहरूको वस्तु चाहिँ यही यसको बजार बेच्न गाह्रो रहन्छ भन्ने कुरोमा उहाँहरू जानुभयो भने उहाँहरू 5जनाबाट अरू 5जना जन्मिन्छन् क्या छेउछाउमा छिमेकहरू। त्यो हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ अहिले चाहिँ।
जस्तै अरू के के छ तपाईँको त्यहाँ, यहाँले उत्पादन गर्नुभएको त धेरै होला, कतिवटा चाहिँ आइटमहरू छन्?
हामीसँग चाहिँ अहिले चाहिँ 35वटा आइटमभन्दा माथि उत्पादन हुन्छ। कलेक्सनको रूपमा चाहिँ हामीसँग 65 आइटमहरू थियो, त्यसलाई निरन्तरता दिइरहन सके अवस्था चाहिँ छैन होइन। अब तर के छ भने हामीसँग स्थानीय स्तरमा त गइ नै राखेको छ होइन, गइ नै राखेको छ। अनि फेरि अलिकति आउटलेटमा मैले बस्न भ्याइरहेको अवस्था छैन, समय दिन सकिरहेको अवस्था छैन होइन।
भनेको समय दिन। ए
किनकि म विशेष गरेर किसानकै पुग्छु कि त प्रशोधनमै हुन्छु कि त म मार्केटिङकै पार्टमा हुन्छु कि होइन। किनकि यो तिनवटा वस्तुलाई सशक्त पारेन भने मेरो व्यवसाय, हाम्रो व्यवसाय चाहिँ धराशायीमा जान सक्छ। त्यसले गर्दाखेरि अलिकति बस्न सकेको छैन। नत्र पनि हामीसँग चाहिँ प्रचुर मात्रामा यहाँबाट हामीले बाहिर पठाउँछौँ भनेको चाहिँ काठमाडौँ राष्ट्रिय लेभलसम्म, त्यसपछि अन्य जिल्लाहरूमा पठाउने भनेको चाहिँ हामीले एकदम धेरै मात्रामा आलस पठाउँछौँ। आलसको त्यति महत्त्व
त्यो 35 लगभग 35वटा मध्ये अलि बढी जाने भने एउटा बेलचन्दा होइन?
हो। एउटा बेलचन्दा हो, त्यो चाहिँ एकदमै धेरै माग छ होइन।
त्यो चाहिँ अहिले भर्खर भर्खरकै माग हो कि?
भर्खरै, एकदमै भर्खरै 1-2 वर्षदेखि मैले यो त 2 वर्ष त भयो यसको बिउ जगाएर काम गरेको होइन।
ए ए अँ अँ
त्यसपछि गएर फापर, कोदो, मकैको च्याख्ला त झन् सिन्धुलीको यति मन पराउँछ बाहिर होइन। तपाईँहरूले बनाएकै च्याख्ला दिएर पराउने, हामीले अलिकति प्रोसेस पनि फरक ढङ्गले गर्छौँ होइन काम पनि, किनकि गुणस्तरीयमा अनि हामी कच्चा सामान खरिदमा नै अलिकति स्ट्रिक्टली गर्छौँ। किसानसँग हामीलाई सफा सामान दिनुपर्छ, बरु मूल्य हामी दिन सक्छौँ होइन भनेर त्यो हिसाबले चाहिँ हामी गइरहेका छौँ। अनि विशेष त हामी चाडबाड विशेषमा पनि अलिकति ध्यान दिएका छौँ। जस्तो माघे सङ्क्रान्तिलाई, तिहारलाई हेर्नु होइन, हामी कहाँ चाहिँ एकदमै धेरै अब त यतिसम्म कि ग्राहकले आएर भन्नुहुन्छ अब विमला मऱ्यो भने हामीले त यो वस्तु त खानै पनि पाइँदैन जस्तो छ भनेर ग्राहकले भन्नुहुन्छ कि कहिलेकाहीँ होइन। त्यो चाहिँ मलाई खुसी लाग्छ कि, किनकि एउटा महसुस त गर्नुभएछ नि त होइन।
हो नि।
यहाँ उत्पादन भएको कारणले हामीले सहज रूपमा खरिद गर्न पायौँ, सहज रूपमा खान पायौँ, गुणस्तरीय उत्पादन खान पाएछौँ भन्ने कुरो त उहाँहरूले फिल गर्नुभयो नि त। त्यो त भित्रैबाट आएको कुरा हो कि होइन। उहाँहरूले ग्राहकले त महसुस गरेर भने हो त, फिल गरेर हो।
तपाईँको त्यो मेहनत होइन, तपाईँको त्यो अध्ययनलाई जस्तै यो सबै उत्पादन गरिरहनको लागि चाहिँ क्या यो अध्ययन तपाईँलाई यो अध्ययन कसरी गर्नुहुन्छ होइन?
हजुर।
अब यो चाहिँ योबाट यो हुन्छ होइन, योबाट यो उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ यो कसरी ठ्याक्कै तपाईँले यो चाहिँ कलेक्सन भनौँ या अध्ययन चाहिँ कसरी गर्नुहुन्छ?
अब यस्तो छ कि अब अहिलेको उसमा चाहिँ अहिले मान्छेलाई विभिन्न खाले रोगहरू किन आयो त भन्दाखेरि खानेकुरोकैबाट छ होइन।
विशेष त्यही भन्छन् मान्छेले अहिले।
विशेष त हुन पनि हो, तपाईँको कोदोलाई गर्मीमा खानु हुँदैन भनेर चाहिँ हामी नै भन्थ्यौँ नि, छाती पोल्छ भन्थ्यौँ नि त होइन कोदोलाई। तर अहिले हामी बाह्रै मास कोदो किन खान्छौँ त? हिजो नपच्ने कोदो आज किन पच्यो त? त्यसमा चाहिँ के छ भने त्यो चाहिँ बनाउने तरिकाहरू पनि छ कि है। जस्तो हिजो गाउँघरमा कोदो नफलिकन सट्ट पिसेर चाल्ने चलन पनि कम थियो होइन। अब त्यो त्यत्तिकै खाँदा त छाती पोल्ने समस्या त आइहाल्छ नि। तर अहिले हामी त्यो कोदोलाई तोरीको दाना जस्तो बनाएर अनि पिठो बनाउँछौँ।
भनेपछि त्यो पिठो बनाउनुमै चाहिँ विचार गर्नु पर्यो।
विचार गर्नु पऱ्यो। अझ अहिले त हामीले त भुटेर चाहिँ कोदोको पिठो पठाइरहेका छौँ। कोदोलाई भुट्ने अनि त्यसपछि पठाइदिने कोदोको पिठो लामो समय टिक्ने पनि रहेछ र त्यसले चाहिँ एकदम डाइजेस्टिभमा पनि एकदम समस्या नल्याउने रहेछ होइन।
असर पनि नगर्ने।
त्यस्तो छ। त्यसले गर्दाखेरि हरेक चिजलाई हामी चाहिँ ग्राहकले नै हामीलाई चाहिँ सल्लाह दिइरहनु भएको हुन्छ कि।
अब सबै लगभग लगभग यो प्रविधिले गर्दा पनि होइन, कुन बिरामीले के खाने होइन, त्यो त हुन्छ नि, त्यो भएर पनि तपाईँहरूलाई।
हो हो, यही चपौली बेल्टको जौ हो, नबिकेर भैँसीलाई खुवाउँथे होइन। अब अहिले हामी जौबाट चाहिँ जौलाई प्रशोधन गरेर 2-3 थरी निकालिदिन्छौँ। शुद्ध जौकै सातु निकाल्छौँ, जौकै च्याख्ला निकाल्छौँ, जौकै पिठो हामी बेच्छौँ होइन। त्यसपछि सर्वोत्तम लिटोको पिठो बनाउँछौँ हामी, त्यो जौ नै प्रयोग गर्छौँ। मिक्स सातु बनाउँछौँ हामी, जौ नै प्रयोग गर्छौँ। त्यसले त रेसादार चिज हो नि त यो। त्यो रेसाले त केही न केही डाइजेस्टिभ सिस्टममा त फरक ल्याइहाल्छ नि होइन। खाना मात्रै भात मात्रै खाएको आन्द्रा र जौ खाएको आन्द्रामा त कसरत त हुन्छ नि त होइन। त्यसले गर्दाखेरि डाइजेस्टिभ त्यो ग्राहकलाई पनि बुझाउन चाहिँ पर्छ। जौ एकैचोटि खान्छ भने त्यो मान्छेले नपचाउन सक्छ। धेरै मान्छेहरू चाहिँ तपाईँकोबाट लगाए जौको सातु मैले चाहिँ पचाउन सकिनँ भनेर आउनुहुन्छ कि, किनकि त्यो भनेको के अरे उहाँको डाइजेस्टिभ सिस्टमले त काम गर्न कमजोर भइसकेको रहेछ नि त। जौ पचाउनु त गाह्रो छ कि होइन। त्यसले गर्दाखेरि बिस्तारै तपाईँले थोरै थोरै परिमाणमा खाँदै जानुहोस्, 15 दिनपछि तपाईँले सहज रूपमा पचाउनुहुन्छ भनेपछि हो भनेर जानुहुन्छ। पछि उहाँहरूको रेगुलर प्रयोगले अहिले मैले उसको सुगर प्रेसरको औषधि नै खानु पर्दैन भन्नुहुन्छ उहाँहरूले। त्यस्तोसम्मको अवस्था चाहिँ छ। किन खानपानमै भर पर्ने हो यो कुराहरू।
जस्तै धेरैजना उद्यमी हुनुहुन्छ होइन, व्यवसायी धेरै हुनुहुन्छ क्या, तर यहाँले गर्नुभएको अलिकति फरकै छ।
हजुर,
अन्यले यो सिक्ने अवसर पाउनु नभए कि, मेहनत गर्नु नभए कि, यसमा भविष्य देख्नु भएन कि होइन, यहाँले त्यति राम्रो काम गर्नुभएको छ होइन, आफ्नै समुदायमा उत्पादन भएका त्यहाँबाटै कलेक्सन गरेर होइन यहाँ बजारसम्म ल्याउने एउटा हिम्मत पनि गर्नुभएको छ। अरूले चाहिँ प्रतिस्पर्धा गर्न सकिन्न बजारको देख्नुभयो कि स्थानीय उत्पादन भनौँ न यसलाई होइन, या केही त्यस्तो कारण केही छ?
यसमा चाहिँ के छ भने म आफूलाई पनि अहिले चाहिँ आफूले धेरै गर्व गर्छु, आफू आफैतिर फर्केर हेर्छु कि मैले सुरुवातीको चरणमा यो एकचोटि इन्डिया र नेपालमा नाकाबन्द हुँदा कच्चा मालहरू आउँदैन नि, त्यो फ्याक्ट्री पनि तपाईँले अहिले नाम लिनुभयो साबुनको, त्यही बेलामा बन्द भयो। मलाई थाहा छ, म त्यति बेला जिल्ला लघु उद्यमी सङ्घको अध्यक्ष थिएँ उहाँहरूको त्यो होइन।
अब रह्यो कुरा के भने मैले स्थानीय स्रोतमै आधारित व्यवसाय छनौट गर्छु भनेर मैले सुरुवात गरेँ हो। र सुरुवात गर्ने क्रममा चाहिँ मेरो माइती यहीँ चियाबारी, मेरो जन्मथलो चाहिँ कर्मथलो सिन्धुली बजार है, नजिकै।
धेरै टाढा छैन, धेरै टाढा छैन।
अब मैले पनि 49 सालमा एसएलसी गरेँ हो है। त्यसपछि +2 गरेँ, त्यसपछि मैले यतातिर हेल्थ एसिस्टेन्ट गरेँ होइन। र केही वर्ष मैले जागिरी जीवन पनि बिताएँ। र म फर्केर अब व्यवसायमै आउँछु भनेर म व्यवसायतिर आएँ। र व्यवसाय छनौट गरेर जब मैले काम सुरु गरेँ त्यति बेला मेरो छोरो 4-5 वर्षको थियो, जेठो छोरो है। र यो के पेसा गरिस् तैँले, अनि यस्तो यो फलानाको छोरीले के पेसा गरे, पिठो च्याख्ला बेचेर नि काहीँ हुन्छ, तपाईँ छोरीले त नगर्नुपर्ने काम गरिछ त, त्यत्रो पढाएर के काम दाइ भनेर मेरो बुवालाई भनिदिँदाखेरि त्यो बुवाले सहन सक्नु भएन क्या। अनि मलाई आएर बुवाले, मेरो त्यो बेला स्टल बजारमा पसल थियो है, के गरेको छ तैँले पिठो च्याख्ला,
स्टल बजारमा यही पसल कि अरू?
यही पसल थियो सौगात ग्रेन, मैले अहिलेसम्म अन्य उ गरेको छुइनँ होइन, यहीँबाट सुरुवात भयो।
ए व्यवसाय यहीँबाटै सुरुवात भएको हो।
त्यसपछि बुवाले होइन बुवा यो सम्भावना भएको पेसा हो नि, किन पिठो च्याख्ला नबेच्नु भन्थ्यो, हामी बिहान च्याख्ला बेलुका भात खाने मान्छे होइनौँ र भनेर मैले भन्थेँ। होइन मैले पढाएँ, तिमीहरू छोराछोरीले चाहिँ मेरो चित्त बुझ्दो काम गरेनौ भनेर बुवाले मलाई भन्नुभयो। होइन बुवा त्यस्तो नभन्नुहोस्, भन्नेले भन्दै गर्छन्, म यो चाहिँ यसमा चाहिँ सम्भावना मैले देखाएको छु है बुवा, यो मकै च्याख्ला पिठो यस्तो फापर चाहिँ कहिले पनि लोप भएर जाँदैन। त्यति बेला सिन्धुलीमा डेरी पनि थिएन, अनि यताका दिदीबहिनीहरू चाहिँ दुध बेच्न नपाएर त्यो मानो मानो घर घर लिएर हिँड्नुहुन्थ्यो कि है। अनि मैले केही दिदीबहिनीलाई ल्याउनु न दुध, म बेच्छु नि त यहाँ बिहान भनेर मैले सुरुवात गरेँ। त्यो सुरुवात गर्दा मैले बिहानको समयमा 7 बजेसम्ममा 100 लिटर दुध कटाउँथेँ, यहीँको दिदीबहिनीहरूको कलेक्सन हेर्नुहोस् है। अब त्यसमा कतिले पानी हालेर लान्थे, के लान्थे, आफ्नो ठाउँमा छ होइन, त्यो बेच्थेँ। त्यो सँगसँगै उहाँहरूले हाम्रो कोदो बिकेन फापर बिकेन भन्नुहुन्थ्यो कि लिएर आउनुहोस् न म पिठो बनाएर बेच्छु नि भनेर मैले त्यसरी सुरुवात गरेँ हो। एकदमै सानो सूक्ष्म ढङ्गबाट सुरुवात गरेँ हो। र यो सुरुवात गर्दाखेरि मैले अघि भनिहालेँ, मेरो बुवाले पनि चित्त बुझाउनु भएन, जो मलाई जन्म दिने बुवाले चित्त बुझाउनु, मेरो छोरीले गरेको काम नै मलाई चित्त बुझेन भन्ने भयो। त्यो किन भयो त भन्दा समाजले बुवालाई तिमीले छोरी त पढायो तर के काम त, त्यो पिठो च्याख्ला त गरिन अन्तमा, अरू त केही गर्न सकिनँ भनेर बुवालाई जुन कुरा भने। तर मैले चाहिँ के सोचेँ भने यो सम्भावना भए पेसा हो, म छोड्दिनँ भनेर मैले यसलाई चाहिँ निरन्तरता दिन खोजेँ। तर निरन्तरता दिने क्रममा वैदेशिक रोजगारमा मेरो श्रीमान हुनुहुन्थ्यो, उहाँले पनि मलाई यसलाई यस्तो पिठो च्याख्ला गरेर माथि आइँदैन, पिठो कनिका गर भन्ने उहाँले नि होइन भन्नुहुन्थ्यो।
अब अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुरो हो होला होइन?
तर अहिले चाहिँ मैले यसलाई निरन्तरता दिँदै गएँ, प्रोडक्टलाई अलिकति चाहिँ यसलाई चाहिँ परिमार्जन गर्दै गएँ होइन। कस्तो निकाल्दा चाहिँ अझ राम्रो हुन्छ, कस्तो चाहिँ ग्राहकलाई चाहिँ मैले बढी कुन कुन लेभलको ग्राहकसँग म छिर्नुपर्छ भन्ने कुरोलाई मैले अलिकति अध्ययन पनि गरेँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो व्यवसायमा म मात्रै होइन, मेरो जस्ता अरू दिदीबहिनीको पनि त चुलो बल्न त सहयोग गरेको छु नि त। त्यो चाहिँ मेरो एउटा सफलताको पार्ट हो कि होइन। र जुन दिन मैले नैराश्यता थियो, जुन दिन जो ग्राहकले मलाई भन्नुहुन्थ्यो पिठो च्याख्ला बेचेर नि हुन्छ यस्तो काम भने, आज त उहाँ नै मेरो नियमित रेगुलर ग्राहक हुनुहुन्छ। त्यो चाहिँ मैले एकदम गर्व गर्छु होइन। त्यसले गर्दाखेरि यो क्षेत्रमा सम्भावना नभए होइन, तर एकदमै दुःखी पेसा चाहिँ हो। किनभने पैसा कमाउनु त सजिलो छैन नि त, सजिलो छैन। र पैसा चाहिँ आजको भोलि पेसा गर्दाखेरि माथि आइन्छ भन्ने पनि छैन नि त। यो मेरो 16-17 वर्षदेखिकोसँग यहाँ म लागिरहेको छु नि त। 16-17 वर्षमा आज 12-13 वर्ष त म हराएको थिएँ नि त। कहाँ बसेर के गरिरहेको थिएँ भन्ने कुरो कसले देखाएको थियो त? आज 2-3 वर्ष न भयो म केही गरिरहेको छु है भनेर। जता जान्छन् सौगात गृहको सामान त ग्राहकले पाएका छैन त होइन।
एउटा ब्रान्डै भएको छ सौगात गृह भनेपछि होइन?
ढुङ्ग्रेबास जान्छन् ढुङ्ग्रेबासमा पाउँछन्, खन्ने खल्का जान्छन् खन्ने खल्कामा पाउँछन्, 2 नम्बर जान्छन् मार्टहरूमा जान्छन् सौगात गृहकै सामान पाउँछन्। विमला दिदी कहाँ नै आउटलेटमा जानुपर्छ भन्ने त छैन नि त। त्यो त मैले त खालि अहिले त होलसेल दिने पसल जस्तो भइसक्यो। खुद्रा व्यापारीहरू त खुद्रा कस्टमर त म त कम छिर्छन् अहिले। सबै ठाउँमा मैले दिइसकेको छु सामान होइन। 35-40वटा पसलले बेच्छ अहिले सिन्धुलीमा मेरो सामान।
भनिसकेपछि त यत्र तत्र त सामान गयो नि त।
त्यो बजारभित्रबाट बाहिर पनि त्यहाँबाट लानुहुन्छ होला व्यापारीले होइन, त्यो कनेक्सन त हुन्छ नि त।
त्यसले गर्दाखेरि हो कनेक्सन हुन्छ। अब त्यसले गर्दाखेरि अब हामीले चाहिँ अहिले थोकमा मात्रै काम गर्ने कि उत्पादनमा मात्रै भन्ने एक किसिमको योजना बन्दैछ। र त्यही क्रममा म मात्रै सीमित भएर हुँदैन। सिन्धुलीमा आलु पनि त प्रशस्त पाउने चिज हो होइन, हामी कहाँ धेरै माग आइरहन्छ। अब हामीले मात्र उत्पादन गर्न सक्दैनौँ। अब यसलाई चाहिँ एउटा तालिम दिएर दिदीबहिनीहरूलाई नै उत्पादन गर्नुहोस्, हामी किन्छौँ भन्ने किसिमको च्यानल तय गर्नुपर्छ भनेर हामीले अस्ति वडासँग मिलेर एउटा कार्यक्रम गऱ्यौँ मस्यौरा आलु चिप्समा, 6 नम्बर वडासँग
वडा कति नम्बर वडा? 6 नम्बर। ए
आलु चिप्स मस्यौरामा काम गऱ्यौँ। अब त्यहाँ 20 जना तयार हुनुभएको छ। 20 जनामा 5 जनाले घर बसेर गरिदिनु भयो भने उहाँहरूको प्रडक्टलाई हामी किन्छौँ कि।
के चाहिँ हुनु पऱ्यो भने जस्तै ग्यारेन्टी भयो कि होइन, उत्पादन चाहिँ गर्नु पऱ्यो। उत्पादन भएपछि गुणस्तरीय चाहियो बजार।
गुणस्तरीय उत्पादन हुनु पर्यो, चाहियो। उहाँले प्याकिङ गर्नु परेन हामीलाई खुला खुला लुजमा दिए भयो, त्यसलाई प्याकिङ गर्ने अथवा सोझै पठाउने त्यो काम हाम्रो भयो। तर उहाँले उत्पादन चाहिँ सफा शुद्ध गुणस्तरीय बनाइदिनु पर्यो। त्यो उत्पादनलाई चाहिँ कहाँ बेच्न लैजाउँ भनेर। र अर्को कुरो चाहिँ मैले उहाँहरूलाई दिदीबहिनीहरूलाई नि के चाहिँ भन्न चाहन्छु भनेदेखि 1 किलो आलु चिप्स बनाउन लागत कति पर्छ भन्ने कुरो मलाई स्पष्ट थाहा छ नि त, स्पष्ट थाहा छ नि त। र त्यसमा कति मार्जिन राख्ने भन्ने कुरो पनि थाहा छ नि त होइन। तर मैले बनाएको सामान चाहिँ एकदम सुनसरी भन्ने हिसाबमा जानु हुँदैन। अहिले हामी हाम्रा दिदीबहिनीहरूले उद्यमशीलतालाई निरन्तरता नदिएको भनेको यही हो ग्यापिङ। बजार छैन भनेर उहाँहरूले भन्नुहुन्छ नि, त्यो त एकदम म पत्याउँदिनँ कि, त्यो कुरो चाहिँ म पत्याउँदिनँ। किनभने बजार छ तर उचित मूल्यमा आउनु पऱ्यो नि त। आलु चिप्स बनाएर उहाँहरूले ड्राई आलु चिप्स बनाउँदा कति लागत पर्छ र बजारमा बेच्न ल्याउँदा उहाँहरूलाई कति, उहाँहरूले 1 किलो बनाएर नाफा जोड्ने होइन कि, हामीले उत्पादनलाई चाहिँ जोड दिनु पऱ्यो नि त, दैनिक रूपमा उत्पादनमा जानु पऱ्यो नि त। अनि त्यसपछि जोड्दाखेरि थोरै नाफाले धेरै हुन पुग्छ नि त।
तुरुन्तै नाफाबाट चाहिँ धेरै कमाउ भन्ने पनि अलिकति सोचाइले पनि हो त्यस्तो भएको।
हो हो, देख्दैनन्। अनि ए आलु तास्नु पऱ्यो, पखाल्नु पऱ्यो, स्लाइस गर्नु पऱ्यो, फेरि ड्राई के अरे बोइल गर्नु पऱ्यो, सुकाउनु पऱ्यो, कति झन्झट छ, अनि यस्तो भनेर पैसा चाहिँ खोइ त भनेर भन्छन् कि। त्यो होइन नि त। त्यसो हो भने त मकैको च्याख्ला मैले दिनै नपर्ने हो कसैलाई नि, त्यति झन्झट छ क्या, मार्जिन कम छ मकैको च्याख्लामा। हामी मकैलाई ल्याउँछौँ, केलाउँछौँ, फल्छौँ, फेरि केलाउँछौँ, त्यसपछि फेरि च्याख्ला बनाउँछौँ, चाल्छौँ, फेरि फड्किन्छौँ। गर्दाखेरि एउटै मकैलाई 7 चोटि केलाइ समात्या छैन त होइन। भनेपछि त्यो टाइम कति लस भयो होला, जनशक्ति कति खर्च भएको छ त। तर पनि हामी चाहिँ थोरै मार्जिनमा काम गर्नुपर्छ। जुन चिज माग छ, जुन चिज स्रोतमा हामी यहाँ हामीसँग प्रशस्त रिसोर्स छ, त्यो चिजमा काम गर्नुपर्छ भनेर लागि परेका छौँ। भनेपछि हाम्रो दिदीबहिनीहरूले उत्पादनलाई निरन्तरता नदिनुको ग्यापिङ भनेको चाहिँ हामी तुरुन्तै नाफा बेसी चाहियो, लागत चाहिँ कसैले विचार गर्दैनन्।
तुरुन्तै।
त्यो
हजुरको यो कति वर्षको मेहनत र अध्ययन हो यो?
यो मैले 64 सालदेखि सुरु गरेँ, अब अहिलेसम्म लागि परेको छु होइन। लागि
निरन्तर बिचमा ब्रेक भएन होइन? यो के गरेछु अब यो हुन्छ नि, गरौँ कि नगरौँ होइन, त्यस्तो के यो बिचमा चाहिँ त्यस्तो भयो कि भएन?
मैले ब्रेक, मलाई यो व्यवसायमा अल्छी भन्ने चाहिँ लाग्दै लागेन। अल्छी चाहिँ मलाई यो व्यवसायमा लाग्दै लाग्दैन। अझै पनि मैले चाहिँ मलाई लाग्छ अब मैले चाहिँ अलिक पिँढीलाई चाहिँ तयार गर्दै जानुपर्छ भन्ने मान्यतामा चाहिँ म छु होइन। अब सधैँ म चाहिँ उत्पादनमै खटिरहन मेरो उमेरले नदेला अथवा के नदेला होइन, त्यो हिसाबले पनि।
अब अर्को विमला बनाउँदै जानु पर्यो होइन?
र मैले अब चाहिँ जनशक्ति तयार गर्नुपर्छ है भनेर अहिले पनि म अहिले 9 नम्बर वडामा यही उत्पादनसँग रिलेटेड अचारको तालिम चलाउँदैछु। र छैन, अब सम्झौता गर्न भोलि जाँदैछु।
अहिले चलिरहेछ? ए ए त्यो चाहिँ कसरी गरिन्छ?
अब भनेपछि
वडासँग कोअर्डिनेसन गरेर गर्ने हो कि यतिजना महिला भन्ने कि?
यो वडालाई चाहिँ उहाँहरूको विनियोजित बजेट रहेछ।
ए त्यो वडाले चाहिँ त्यो हजुरलाई
अनि अब उहाँ वडासँग चाहिँ स्किल सम्बन्धीको जनशक्तिहरू त छैन नि त। अनि फेरि यो सिपमूलक भनिसकेपछि सिप दिएर मात्रै हुँदैन कि, त्यसलाई चाहिँ कन्टिन्युटीका उद्यमीहरूलाई कन्टिन्युटी, सहभागीहरूलाई कन्टिन्युटीको कुरा जोड्नलाई बजारसँग जोडिनै पर्छ होइन।
त्यो हिसाबले पनि अहिले वडाले पनि 9 नम्बर वडाले 1 नम्बर वडाले चाहिँ मलाई रिक्वेस्ट गरे गरे हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूले उत्पादन गर्नुभयो भने सहज उत्पादन, गुणस्तरीय उत्पादन भयो भने उहाँहरूको हामी मार्केटमा मात्रै लाग्न सक्छौँ नि त। हामी अहिलेसम्म 35-40 जिल्ला घुमिसकेका छौँ। हाम्रो उत्पादन यो सिन्धुलीको उत्पादन हो भने हामी गएर स्टलमा बसेर बेचेका छौँ होइन। अब तर त्यसरी चाहिँ उहाँ हामीले नै यहीँ नै प्रशोधन गर्नु पऱ्यो नि त, उहाँहरू उद्यमीको हामी किन्न सक्यौँ नि त होइन। त्यसै चाहिँ अहिले तयार गर्न चाहिँ म लागि परेको छु होइन। त्यो भयो भने अलिकति हामीलाई पनि सहजता हुन्छ र हामी चाहिँ खाद्य प्रशोधनलाई मात्रै जोड दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी हामी गइरहेका छौँ। र अब अलिकति धेरै उद्यमीहरूले उत्पादन गऱ्यो भनेदेखि म स्थानीय सरकारलाई नै तपाईँहरूले एउटा चाहिँ ठाउँमा कम्तीमा हप्तामा 2 दिन या 1 दिन 3 घन्टा 4 घन्टा एउटा उद्यमीहरूकै बजार लाग्ने ठाउँ चाहिँ तय गर्नुहोस् भनेर म चाहिँ बोल्न सक्छु, म त्यो रिकमेन्ड गर्न सक्छु कि। र स्थानीय सरकारले त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरामा चाहिँ म टेबल पनि टक गर्छु कि। किनभने मान्छेले उत्पादन गरेपछि जब बिक्री हुन्छ नि, बिक्री भएर पैसा लिन्छ नि, त्यसलाई चाहिँ एकदमै मोह हुन्छ कि त्यसपछि मेहनत होइन।
आफ्नो मेहनत
म त के भन्छु भने गमलामै लगाएको धनियाँ लगेर 120 रुपियाँमा ल्याएको बिउलाई छरेर 100 रुपियाँको धनियाँ बेच्नले उसले ठाउँ पायो भने अर्को 200को उसले फेरि अर्को हप्तालाई तयार गर्छ नि त। एउटा महिला घरै बसेर काम पाइरह्यो नि त। अब जस्तो गुन्द्रुकमै अहिले घर घरबाटै गुन्द्रुक बनाइदिने भने गुन्द्रुक यति डिमान्ड छ कि त्यो हामीलाई 1000 केजी तपाईँले दिनु पऱ्यो, 1500 केजी दिनु पऱ्यो भने कहाँबाट ल्याउनु र? असम्भव छ नि त सिन्धुलीमा त्यो गुन्द्रुक सङ्कलन गर्न। अनि क्वालिटीको खोज्छन्। हामीले अब गुन्द्रुक बनाउने कहाँ रहेछ त यस्तो भनेर पत्ता लगाएका छौँ। त्यो ठाउँमा गएर हेर्दा हामी केही कामै गरेर रहेछ भने मलाई फिल हुन्छ कि त्यस्तो ठाउँमा गएर हेर्दा। यस्तो ठाउँहरू हेरेको छु एक दुई ठाउँ मैले केही पनि काम गरेको छुइनँ भनेर मलाई हिंताबोध हुन्छ कि। त्यति मेहनत साथ त्यति लगानी गरेर र त्यति गुणस्तरीय ढङ्गबाट सूक्ष्म ढङ्गबाट काम गरेका छन् कि दिदीबहिनीहरूले। अनि मैले गरेको काम त केही पनि होइन भने मलाई फिल हुन्छ। भनिसकेपछि त्यति मेहनत त पैसा कमाउन सजिलो छैन, पैसा यत्रतत्र सर्वत्र छ, छरिएको छ, तर त्यसलाई सङ्कलन गर्न चाहिँ हामीले केही कर्म गर्नु पर्यो कि।
अहिले सिन्धुलीकै कुरा गर्दाखेरि सिन्धुलीको सबै पालिकामा पुग्नु भएको छ यो तालिम लिएर, यो सिपमूलक तालिमहरू गर्नको लागि?
म त्यस्तो पालिका पालिका गएको छुइनँ। अस्ति मलाई सुनकोशी गाउँपालिकाले बोलाएको थियो।
जस्तै बोलाउनु भयो भने पालिकाले चाहिँ आफ्नो ओडा, आफ्नो पालिकाभित्रका चाहिँ समुदायलाई होइन यो सिप सिकाउँ भन्ने एउटा चाहिँ सोचाइ राख्नुभयो भने यहाँ गएर सिकाइदिनुहुन्छ, त्यो एउटा अवसर दियो भने
त्यो चाहिँ हामी गर्छौँ होइन। र
त्यो आवश्यक पनि देखियो नि त होइन। पालिका या चाहिँ स्थानीय सरकारले के कति रूपमा बुझेको छ फरक कुरा रह्यो, तर यो त आवश्यक देखियो नि त,
एकदमै आवश्यक। र अब म त भन्छु स्थानीय सरकारले नै घर घरबाट महिलाहरूलाई चाहिँ उद्यमशील बनाउनु जरुरी छ होइन। दिएर होइन कि उहाँहरूलाई चाहिँ सिकाएर। र कमजोरी पनि छ स्थानीय सरकारको होइन, हामीले भनिदिनुपर्छ। जस्तो नगरपालिकासँग म जोडिएर थुप्रो काम गरेको छु, कि लगभग सहकारीको क्षेत्रमा अरूले यो काम गरेको छैन होला जस्तो लाग्छ मलाई, हामीले गरेका छौँ। तर मूल्याङ्कन चाहिँ खोइ त, मेरो कुरा त्यहाँ हो, प्रश्न त्यहाँ हो क्या। मलाई के लाग्छ भने मैले काम गरिरहेको ठाउँमा तपाईँहरू आएर हेरिदिनु भयो भने मलाई चाहिँ त्यो एकदम प्लस पोइन्ट भएर जान्छ कि। उहाँहरू आएर हेरिदिनु भयो नि त, कम्तीमा तपाईँले नकिन्नुहोस्, मलाई त्यो किन्नुसँग मेरो सरोकार भएन, मेरो वस्तु जाने बिक्छ, तर तपाईँले विमला दिदीले उत्पादन गर्ने तरिका चाहिँ यो रहेछ नि त। म कन्फिडेन्ट भएँ आजदेखि यो चिज चाहिँ यहाँको चिज मैले निर्ढुक्क साथ खाँदा हुँदो रहेछ भन्ने कुरो बुझेर फर्किनु भयो भने त्यो चाहिँ तपाईँ मेरो लागि चाहिँ निरन्तरता हो कि। म त्यो कुरालाई चाहिँ हेरिरहेको छु अहिले, किनकि मैले ल्याउने चिज भनेको वस्तु मिसावट हुँदैन, शुद्ध हुन्छ, तर दुई पैसा महँगो हुन्छ। म बजारसँग कम्पिटिसन गर्न चाहदिनँ, किन र म लागत निकाल्छु नि त। म ग्राहकलाई पनि भन्छु, म फापरकै पिठो 220 180ले बेच्ने पनि छन् नि बजारमा, म हेरिरहेको छु नि, तर म 280ले बेच्छु नि त।
फरक छ नि त, 280 र 180 220 त फरक छ नि। तर किन त्यो 280 नै ग्राहकले मन पराउनु, त्यो पनि त सर्टेन ग्राहकहरू मात्र हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि वस्तु गुणस्तरीयतामा चाहिँ मैले हेर्छु र स्थानीय सरकारसँग मैले र म काम पनि गरेको छु। र स्थानीय सरकार मैले 2 वर्ष 3 वर्ष मैले नारी, मलाई दुःख पनि लाग्छ, नारी र अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा मैले 2 दिनको 1 दिनको उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ एक्जिबिट गर्ने, बिक्री गर्ने, वितरण गर्ने कार्यक्रम हामीले गरेका थियौँ। र
निःशुल्क?
होइन, हामी नगरपालिकासँग केही साझेदारीमा गरेका थियौँ होइन।
ए ए अँ अँ
कन्ट्रिब्युसन हाम्रो जहिले पनि रहन्छ, अहिले वडासँग पनि हाम्रो सहभागितामूलक नै हो। तर यो वर्ष मैले गरिनँ, मैले चासो लिइनँ। किन चासो लिइनँ भन्दा जहिले विमलाले लान्छ नगरपालिका कार्यक्रम भनेर एक किसिमको मैले त्यहाँ सुनेँ। अनि म चाहिँ यो नगरपालिकाबाट कार्यक्रम ल्याएर चाहिँ कमाउने धन्दामा होइन कि,
आफ्नो उत्पादनलाई चाहिँ यहाँ छ है भनेर।
मलाई यहाँ छ है र म जस्ता अरू पनि उद्यमीहरू हुन्छ, उहाँहरूसँग पनि छ र बजार म मात्र होइन, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रवर्धन गरिदिनलाई तपाईँहरूले सहयोग गर्नुहोस्, हेर्नुहोस्, केलाउनुहोस्, उहाँहरूको अध्ययन गर्नुहोस्।
अँ,
यो एक थलोमा त मैले जम्मा गरिदिएँ नि त, त्यो त एउटा प्लेटफर्म भयो नि। त्यही जम्मा गर्न त हामीलाई घर घरमा पुग्नु त समय लाग्छ नि त, तर त्यहाँ हेर्न सक्यो। अनि स्थानीय सरकारले त एउटा योजना बनाउन सक्छ नि त, तर त्यो योजना बनिरहेको अवस्था चाहिँ छैन। र उद्यमी प्रवर्धन गर्ने हो भनेदेखि खालि त्यो कोठाभित्रका गोष्ठी सेमिनारले केही पनि हुँदैन, त्यो कुरामा म मान्यता त्योबाट केही हुँदैन।
त्यो बजेट सकाउने काम।
उद्यमी प्रवर्धन गर्ने हो भने बजारमा उहाँहरूको वस्तुलाई 2 मुठा साग किन नहोस् ल्याउनुहोस् होइन। उहाँको साग बिक्री भएन भने यहाँ गुन्द्रुक बनाउने ग्रुप तयार गर्न सकिन्छ नि त, यहीँ सकिन्छ के। ल तपाईँले चाहिँ उहाँको साग बिक्री भएन, अब यो बजारमा आएको सागलाई चाहिँ गुन्द्रुक बनाउनुहोस्। अनि गुन्द्रुक लिने वर्ग पनि त हामी यहीँ छौँ नि त, हामी बजार खोज्न तयारी छौँ नि त।
अँ, अनि अँ,
म त बजार खोज्नलाई त म कुन बजार उद्यमीले मसँग यो उत्पादन छ भने आउनुहोस्, मैले कुन बजार खोज्नुपर्छ म खोज्न तयारी छु।
अँ,
र मेरो त्यतिको च्यानल मैले तयार गरिसकेको छु। यो 15-16 वर्षमा मैले कमाएको सफलता भनेको चाहिँ बजार नै हो। अहिले मसँग थुप्रो बजारहरू जोडिनु भएको छ, तर जति कुरा गरे पनि उत्पादन चाहिँ दिनैपर्छ उहाँहरूलाई। उत्पादन दिएर नि उहाँहरू हामीसँग त कन्टिन्युटी हुँदैन। त्यसरी चाहिँ काम गरिरहेको छु मैले
अँ। जस्तै तपाईँको उत्पादनले एक त एउटा सिन्धुलीलाई पनि चिनायो होइन, एउटा राम्रो उत्पादन भयो भनेर चिनायो हो।
चाहिँ। यो चाहिँ सिन्धुली हो भनेर चाहिँ हामीले जहाँ नै चिनाएको छौँ। हजुर
जस्तै देख्ने र हेर्नेले के चाहिँ बुझ्नु भएन भने एउटा कुनै विमला थापाको यो स्वार्थ मात्रै होइन कि यसले गर्दाखेरि हाम्रो ठाउँलाई चिनाएको छ, हाम्रो गाउँठाउँका दिदीबहिनीलाई एउटा जाँगर, जोस जाँगर दिएको छ। त्यत्तिकै बस्नुभन्दा यहाँले जुन कुरा गर्नुभयो नि, साग त सबैको घरमा हुन्छ, गुन्द्रुक प्राय सबैतिर हुन्छ, त्यसलाई अलिकति व्यवस्थित तालले बनाउनको लागि आफूसँग घर आएपछि घरभित्रै भएका कुराहरूलाई चाहिँ उत्पादन गर्नको लागि एउटा चाहिँ जोस जाँगर होइन, त्यत्तिकै बस्ने भन्दा पनि त दुई चार पैसा घटी बढी होला, एउटा यसो व्यस्त त बनायो नि त होइन।
हुन्छ, एकदम एकदम
यो कुराले चाहिँ यसरी यो कुरालाई बुझिदिने हो भने त सायद सबैजनाले चाहिँ यहाँको चाहिँ सामान लगिदिने होइन, त्यो सामान बुझ्न जाने, अध्ययन गर्न जाने, कतैतिर चाहिँ स्टल राख्यो भने एउटा चाहिँ तपाईँको मात्र एउटा स्वार्थको लागि भन्ने पनि त बुझेन नि त, एउटा आफ्नो चिनाउनको लागि पनि रह्यो होइन।
चिनाउनको लागि
अब जस्तो छ नि बजारमा सौगात गृहको सामान त जानिने रहेछ, जानिने भयो होइन, त्यसमा चाहिँ अब हामीले चिन्नको लागि के त्यस्तो कुनै एउटा चाहिँ एउटा ब्रान्डिङ के भन्छ, ट्याग लगाएको हुन्छ कि होइन, कि व्यापारीले नै यो चाहिँ भन्दाखेरि भयो सौगातको भनेर के हो?
होइन, हामी त्यसरी चाहिँ दिँदैनौँ, किनभने हाम्रो सामान चाहिँ लेबलिङ लाएरै पठाएको हुन्छ होइन, लेबल लाएरै पठाएको हुन्छ र त्यसरी खुला बेच्न नि पाइँदैन।
ए ए अँ अँ
हामी सबै सरकारको मापदण्डभित्रै रहेर काम गर्नुपर्छ कि होइन। त्यो लेबल लाएरै लेबल लगाएकै सामान जस्तो तपाईँले एकदम हाई उसमा धेरै मात्रामा रेमन्ड मार्टले बेच्छ होइन, त्यहाँ गएर हेर्नु भने थुप्रो सामानहरू त्यहाँ चाहिँ हाम्रो सामानहरू पाउनुहुन्छ।
जस त्यहाँ सौगात गृह भनेर लेबल लगाएको।
र चाडबाडमा त रेमन्ड मार्टले त हामीलाई त यति गर्छ कि त्यो पुर्याउनै सक्दैन हाम्रो सामान। जस्तो हामीले चाडबाड विशेषमा घर संसार बर्दिवास छ नि, हामीले पुर्याउनु दिनै सक्दैनौँ कि।
त्यस्तो हुन्छ चाडबाड विशेषमा चाहिँ होइन।
उम्,
र अहिपछि पनि हाम्रो सामानहरू रेगुलर यो छोपका परिकारहरू जस्तो अहिले प्रतिस्पर्धाकै कुरा गर्दा चाहिँ के छ भने बजारमा आलसको छोप मैले सुरुवात गरेँ है, सुरुवात गरेँ।
उम्, उम्, उम्,
यसलाई चाहिँ अब आलस बिक्री भएन के गर्ने होला भनेर टाउको कोर्याएर दिदीबहिनीहरू आउनुहुन्थ्यो। अनि मैले यो आलसको छोप खान्छ होइन र भने, किनकि हामीलाई त थाहा थियो आमाहरूले आलसको छोप त्यो ओखलमा कुटेर खुवाएको नुन खुर्सानी राखेर है।
उम्, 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 हो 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 अँ, अँ, अँ,
अनि यो त यसरी बनाउँदा चाहिँ होला कि क्या भनेर मैले ट्राई गरेँ है।
अँ,
र मलाई त्यो पनि याद छ, यो ध्रुव बस्नेत भन्ने दाइ हुन्छ नगरपालिकामा काम गर्ने, उहाँले गएर मलाई के भन्नु भने विमला आलसको छोप छ तिमी कहाँ भन्नुभयो कि, छैन दाइ भने, बनाइदेऊ त नानी मलाई 1 किलो बाहिर पठाउनु छ मलाई भन्नुभयो कि।
उम्, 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 उम्,
ए ल दाजु ल भने मैले है। अनि ठ्याक्कै म 2 दिनपछि आउँछु है भनेर उहाँ हिँड्नुभयो कि, उहाँ ठ्याक्कै 2 दिनपछि आउनुभयो, बनाइदेऊ तिमीले भनेर मैले बनाइदिएको थिएँ।
उम्, उम्,
अनि उहाँले लिएर जानुभयो, होइन यो त जाने चिज रहेछ क्यारे भनेर मैले के सुरुवात गरेको थिएँ।
उम्,
अब अहिले यो आलस चाहिँ मैले वार्षिक नै तपाईँको भन्नुहुन्छ भने 200 क्विन्टल जति बेच्छु छोप है।
उम्, उम्,
तर के छ भने हामीले चाहिँ लेबलिङ गरेर बेच्छौँ, बरु हामी हाम्रो पसलमा भ्याइएन भने लेबल गरे हुँदैन, तर हामीले सामान दिने ठाउँमा लेबल गरे हुन्छ, लेबल गरेर हामी दिन्छौँ र सौगात गृह भनेर लेखेकै हुन्छ,
उम्, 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 उम्,
बजारीकरण सौगात गृह र उत्पादक सौगात लघुत्तम सहकारी भनेर त्यसरी लेखेर ट्याग लाएर हाम्रो वस्तु चिन्छन् मान्छेले होइन, चिन्छन्, रेगुलर हाम्रो कस्टमरहरूले चिन्नुहुन्छ।
उम्, उम्, उम्।
त्यो चाहिँ
मलाई खुसी चाहिँ कहाँनिर लागिरहेछ भने यहाँसँग कुराकानी गरिरहँदा, त्यो सामानको बारेमा बुझिरहँदा, बजार पाएको कुरा सुनिरहँदा होइन, जस्तै हाम्रो अझै पनि हरेक उत्पादनको कुरामा के बजार नै लिन सकिँदैन होइन, बजारमा लान सकिँदैन होइन, बारीमा उत्पादन गर्यो त्यहीँ खेर गएको हुन्छ, बाहिरी चाहिँ सामानसँग प्रतिस्पर्धा गर्न सकिन्न भन्ने एउटा चाहिँ बुझाइ र सुनिन्छ पनि क्या। तर यहाँको कुरा सुनिरहँदाखेरि त बजार त रहेछ नि त होइन।
बजार पनि छ भाइ। मैले चाहिँ अलिकति वस्तुलाई मूल्य श्रृङ्खलासँग पनि जोड्न चाहन्छु र मेरो कुरा सुनिरहेको अवस्था छैन, बुझिरहेको अवस्था छैन कि तपाईँले मेरो कुरा गरिरहँदा सुन्नु भएको छ नि त। जस्तो केरा त हाम्रो जिल्लामा प्रशस्त पाउने चिज हो नि, अनि केरा
घरै पछि छ नि प्राय।
पकाएर मात्रै खाने हो भन्ने तपाईँ हामीलाई त्यही मात्रै थाहा छ होइन र? अनि कसै कसैले तरकारी पनि खान्छन् होला आफ्नो ठाउँमा होइन, कमै मात्रामा त्यो पनि।
कमै मात्र।
तर यत्रो केरा उत्पादन हुन्छ यहाँ, त्यो केराको चिप्स बनाएर, त्यो बाहिरबाट केराको चिप्स बनाएर चाहिँ एक दुईजनाले व्यवसाय गर्ने हो भने होइन, सानो प्रविधिलाई लगानी गर्ने हो भनेदेखि यहाँ केराको चिप्स कसले खाँदैन भन्नुहोस् त। पाटनमा मैले अस्ति हेरेको, म काठमाडौँ जाँदा आजभन्दा 2 दिन अगाडि, त्यति सानो ठाउँमा उहाँको बिचरा त्यो म छिर्दाखेरि दायाँ बायाँ गर्ने ठाउँ छैन कि, त्यति सानो ठाउँमा उहाँले आलुको केराको चिप्स राख्नु भएको छ, त्यो भ्याउनै भएको छैन कि दिनलाई। अनि यहाँ चाहिँ यत्रो केरा हुन्छ होइन, अब तर यहाँ केराको चिप्स कसैले बनाएको छ त? अनि खालि बजारमा चाहिँ के भने त्यो मोमो, राँगोको मोमो, कुखुराको मोमो भनेको छ होइन, त्यो केराकै मोमो बनाइदिने हो भने चाहिँ खाँदैनन् त ग्राहकले होइन। तर
उत्पादन भनेपछि खासै चाहिँ यो चासो नदिएको हो कि होइन, अलिकति हामीलाई छिटो चाहियो।
छिटो चाहियो, आजको भोलि चाहियो, प्रविधि लगानी गर्न नचाहने।
अँ
तर हामीले केराको चिप्सलाई र आलुको चिप्सलाई चाहिँ अलिकति यो अस्ति तालिम पश्चात चाहिँ मैले नगरपालिकासँग तपाईँले प्रविधि सानो दुईवटा प्रविधि चाहिँ दिनुहोस्, त्यो सहभागीहरूलाई काममा ल्याएर ट्र्याकमा ल्याउने काम चाहिँ म गर्छु होइन।
अँ उम्, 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 उम्,
किनकि म एउटा प्रशिक्षण गरेँ मैले उहाँहरूलाई, म व्यवसाय चाहिँ यो हो भनेर उहाँहरूलाई बिस्तारै सिकाउँछु।
उम्, उम्,
मैले उहाँहरूको बजारलाई क्रिएट गरिदिएँ भने उहाँहरूले त्यसपछि त बजार पाइहाल्नुहुन्छ नि। मलाई उहाँहरू विमलालाई सामान दिनुपर्छ भनेर बस्नुहुन्न कि,
उम्, उम्। आफै सिधै त्यो गर्दाखेरि तपाईँलाई फेरि मार पर्ला नि त।
सिधै उहाँहरूले दिन सक्नुहुन्छ। मलाई मार पर्दैन, किनभने म जस्तो केराको चिप्स उहाँले उत्पादन गर्नुहुन्छ भने म त्यो उत्पादनै उहाँहरूकै प्रडक्ट ल्याएर बेचिदिन्छु नि, म उत्पादन गर्दिनँ नि, उहाँहरूलाई नै जिम्मा दिन्छु।
अँ, ए हो, उहाँले सिधै सिधै पनि लान पाउनुभयो, तपाईँले पनि ल्याउनु भयो होइन।
जस्तो अहिले हो, अब जस्तो केराको मतलब आलुको चिप्स, ड्राई चिप्स चाहिँ हामीलाई काठमाडौँमा मासिक हिसाबले 50-60 किलो माग भइरहेको हुन्छ।
अँ, ठिक छ। उम्, उम्,
एकजनाले आफूले घरमा बसेर दुईजनाले गर्ने भने महिनाको 50-60 किलो आलु चिप्स दिन सकेन, उहाँको घर खर्च सहज चलिगयो नि।
उम्, उम्, अँ,
तर गर्नु त पऱ्यो नि त, गर्नु पऱ्यो। अहिले बजारमा आएका यस्ता चिप्सहरू छन्, त्यसलाई विस्थापित गरेर प्रत्येक स्कुलहरूमा चाहिँ हाम्रो चिप्सलाई चाहिँ खुवाउनु पऱ्यो है, यो चाहिँ सिन्धुलीकै हो भनेर एउटा लेबलिङ गरेर बेच्न सकिन्छ नि त। तर यसमा चाहिँ जनशक्ति तयार चाहिँ हुनु पऱ्यो, तर तयार हुन गाह्रो छ।
अहिले मैले भने नि किन चाहिँ अब फलानुलाई चाहिँ यो गर्ने त उत्पादनलाई त्योतिर गयो कि हाम्रो जबसम्म हामी बुझ्दैनौँ नि होइन, यो हाम्रो उत्पादन सिन्धुलीको पहिचान हो भन्ने।
यसमा चाहिँ रोजीरोटी छ भन्ने कुरो बुझेनन् कि।
अँ, अँ,
यसमा पैसा छ, मैले काम गर्नु पछाडि त पैसा के भयो त? आलु चिप्स केराको चिप्स बनाउँदै गर्दा जो आए पनि के भयो त? म केरा तासिराखेको हुन्छु, केरालाई स्लाइस गरिराखेको हुन्छु, त्यसपछि फ्राई गरिराखेको हुन्छु, म नुन मसला लगाइराखेको हुन्छु, फेरि उहाँलाई नै बेचिराखेको हुन्छु कि।
अँ, अँ, उम्, उम्, उम्,
म त पैसामा काम गरिरहेको छु नि त। तर उहाँ त्यो मेरो गफ जसले सुन्नुभएको छ उहाँ त त्यति फगटिया हो नि त, सुनि मात्रै रहनुभयो नि त, कुरा मात्रै लिएर हिँड्नुभयो नि त।
उम्, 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 उम्,
तर म त त्यो सँगसँगै पैसा त काम त गरिरहेको छु नि त, पैसा आउने काम गरिरहेको छु नि त।
उम्, उम्,
त्यही भएर समयलाई चाहिँ पैसासँग पनि तुलना गर्नुपर्छ क्या, सूक्ष्म ढङ्गबाट जानुपर्छ।
उम्,
र एकदमै सम्भावना भएको क्षेत्र हो सिन्धुली त, झन् एकदमै धेरै सम्भावना भएको क्षेत्र हो।
उम्, उम्,
गुन्द्रुक, मस्यौरा, आलु चिप्स जति उत्पादन गरे नि हामी किन्न सक्छौँ कि, हामी किन्न सक्छौँ, बजार छ, तर गरिदिन चाहिँ पऱ्यो।
उम्, उम्।
अब मेसिनरी लगानी गर्न त 2000-2500को मेसिन किन्न कहाँबाट पैसा ल्याएर किन्नु र भनेर त्यस्तो कुरा तर्सिने होइन।
पहिले तर्सिने क्या।
अब त्यस्तो हो भने त हामीलाई ऋण लागेको कारण के त?
अँ,
हामीले त प्रविधिमा लगानी गरेका छौँ नि त, अनि त्यसपछि बिस्तारै उठाउँदै जाने हो नि त होइन।
उम्, उम्। अहिले कति छन्, तपाईँले कतिजनालाई चाहिँ रोजगारी दिनुभएको छ?
हामी कहाँ अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ काम गर्ने चाहिँ अहिले चारजना हुनुहुन्छ।
उम्,
अहिले अलिकति खस्केको अवस्था छ,
अहिले चाहिँ किन?
किनभने अहिले बुझ्दै जाँदा मान्छेसँग किनेर खाने शक्ति कम भएर निस्केको छ है।
ए त्यो चाहिँ सबै क्षेत्र त्यही छ होइन अहिले त।
अहिले एकदम कम छ होइन।
अँ।
त्यही भएर हामीले अहिले जनशक्ति घटाएका छौँ। अनि बाहिर चाहिँ काठमाडौँ चाहिँ हामीले थोक सामानहरू पठाइरहेका छौँ र जति हामी खुद्रामा काम गर्दा हामीलाई सहज हुन्छ, बाहिर पठाउँदा अलिकति गाह्रै हुन्छ होइन।
उम्, उम्, उम्।
त्यो हिसाबले चाहिँ काम गरिरहेछौँ।
अघि यहाँले भन्नुभयो विभिन्न ठाउँमा गएर तालिमहरू एउटा सिप सिकाइरहनु भएको छ, त्यहाँ चाहिँ महिलाको लागि मात्रै हुन्छ कि पुरुष महिला दुवैको लागि हुन्छ कि के हो सिक्नको लागि चाहिँ?
अब त्यो चाहिँ हामीले चाहिँ महिला पुरुष भनेर त छुट्याउँदैनौँ होइन, इच्छा छ भने पाइयो होइन।
अँ, पायो, इच्छा छ भने पायो सिक्न। उम्,
तर विशेष गरेर हामीले अहिले प्रवर्धन गर्न खोजेको चाहिँ महिलाहरूलाई नै हो, किनकि घरमै बसेर उहाँहरूले काम गर्नुहोस्, उहाँहरूको बजारलाई सुनिश्चित गर्नको लागि चाहिँ हामी एक वर्ग छौँ, लाग्छौँ नि त भन्ने हिसाबले।
उम्, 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 उम्,
किनकि हिजो त्यो समस्या मैले बुझेको छु, किनकि म उत्पादनमा काम गरिरहँदा मेरो सामान कसैलाई बेच्दै पनि त म उत्पादन मात्रै गर्थेँ भने जस्तो फिल मैले पनि त्यो दिन चरण पार गरेको छु।
उम्, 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 उम्,
र त्यस्ता खालको दिदीबहिनीहरूलाई चाहिँ असहज नहोस् भन्ने हिसाबले चाहिँ अब जस्तो यहाँ एकजना रातमाटाको दिदी यस्तो गाह्रो हुन्छ कि हामीलाई उत्पादन लिन त हामी लिन्छौँ, नलिने होइन।
उम्, उम्,
रातमाटाको एकजना दिदीले गुन्द्रुक धेरै उत्पादन गर्नुभएछ। उहाँको गुन्द्रुक यसो खोल्दाखेरि बास्ना हरर छ है, राम्रो पनि छ, पहेँलो हेर्दाखेरि अहिले नै पकाएर खाउँ जस्तो छ त्यो।
उम्, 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 उम्।
तर हेर्दै जाँदा उहाँको त्यो गुन्द्रुकमा सरी गुन्द्रुक छ के अरे केस छ के है, कपाल छ।
ए कपाल। अँ।
अब त्यो कुरालाई ग्राहकले एक्सेप्ट गर्दैन भाइ, सानो पनि केही देख्यो भनेदेखि हाम्रो सामान फिर्ता आउँछ नि।
उम्,
अहिले पनि हामीले कति सामान फिर्ता ल्याएको छौँ काठमाडौँबाट है, ल्याएर अलिकति पनि तपाईँको सेतो मकैमा कुनै कुनै निलो मकै मिसिएर आउँछ नि, याद गर्नुभएको छ है।
उम्, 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 उम्,
अब त्यो निलो मकै एउटा दुइटा च्याख्ला पऱ्यो भने पनि ए यो राम्रो रहेछ भनेर उनीहरू रिटर्न गर्न तयारी हुन्छ।
उम्,
काठमाडौँको मान्छे भने त्यो लेभलका छन् हेर्नु है, त्यस्तो हुन्छ।
उम्,
त्यसले गर्दाखेरि वस्तु उत्पादनमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, गुणस्तरीय उत्पादन। त्यो भयो भने चाहिँ हामी बजारको चाहिँ समस्या छैन नै भन्छु म, किनकि मलाई चाहिँ समस्या छैन।
उम्,
यहाँ त अहिले उत्पादन किन्नेसँग समस्या छ कि।
उम्, उम्,
मैले आलु चिप्स कहिलेकाहीँ विराटनगरबाट यहीँ हाम्रै सहकारीमा एक हप्ता बसेर उहाँले सिकेर जानुभएको, एउटा 2200को मेसिन उहाँको हातमा छ है।
उम्, उम्,
उहाँले आलु चिप्स बनाएर मजाले 15-20 हजार रुपियाँ कमाउनुहुन्छ महिनामा, सबै खर्च कटाएर। उदाहरण त छ नि त, गऱ्यो भने।
उम्,
अनि यो सम्भावना सिन्धुलीमा पनि छ। झन् यहाँ त हाइवे बेस भयो नि, ठाउँ ठाउँमा बेच्न सकिन्छ।
उम्,
चियाबारीलाई एउटा बजार बनाउन सकिन्छ मजाले।
उम्,
त्यहाँ त सयौँ हाइसहरू रोकेर खाना खान्छ।
उम्,
त्यहाँ एकजनालाई खटाइदिने, ल हाइसमा चाहिँ ल आलु चिप्स हाम्रो यहाँ सिन्धुलीको भनेर बेच्ने हो भने त्यहाँ उसले 5,000को बेच्छ एक दिनमै, एक दिनमा 5,000को आलु चिप्स भनेको राम्रो सेल हो है।
मजाले।
तर गर्नु चाहिँ पऱ्यो। यहाँ गर्ने उ छैन, घर बसेर मोबाइल हेरेर फुर्सद छैन।
बिजी बिजी चाहिँ बिजी होइन, तर उत्पादनतिर होइन कि खर्चतिर चाहिँ बिजी।
हो, बिजी।
अब यहाँले यो सिकाइरहनु हुँदाखेरि क्या सिक्ने जुन सहभागी हुन्छ नि, कस्तो पाउनु भएको छ? यहाँ जस्तै होइन म गर्छु यसमा भविष्य छ भनेर चाहिँ सिक्नुहुन्छ कि अब यो कसै कुनै संस्थाले एउटा चाहिँ प्रायोजन गरिदिया होला होइन, कसैले बोलाइदिए अब चाहिँ जाउँ न त भन्ने हिसाबले सिक्ने हो कि होइन यो चाहिँ साँच्चीकै हो रहेछ है, यो चाहिँ गर्नुपर्ने रहेछ, यहाँले भन्नुभएको जस्तो होइन गर्नुपर्ने रहेछ, हामीले गऱ्यौँ भने गुणस्तरीय प्रोडक्ट उत्पादन गऱ्यौँ भने बजार सहज जाने रहेछ, यो हामीलाई चाहिँ काम लाग्ने रहेछ भनेर सिक्ने चाहिँ कति पाउनुभयो?
यो चाहिँ अब धेरै कम पर्सेन्टमा यस्तो मान्छेहरू पाइन्छ है। अब उहाँ आफू महिला कन्भिन्स भएर जानुहुन्छ, अब त्यहाँ फेरि घरमा समस्या आउँछ कि, घरमा समस्या आउँछ। यो त के हो नि, व्यवसाय त व्यवसाय गर्दा एउटा हलचल हुन्छ कि, हलचल भयो नि त होइन। यो चाहिँ कस्तो भने उहाँले व्यवसाय गर्छु भनेपछि त यहाँ हलचल हुने भयो त्यो परिवारमा। त्यो उहाँ श्रीमतीले गरे हलचल सासूले मन नपराइदिए हुनसक्छ, ससुराले मन नपराइदिए हुनसक्छ, नन्दले मन नपराइदिए हुनसक्छ, श्रीमानले मन नपराइदिए हुनसक्छ। त्यसले गर्दाखेरि पनि महिलाहरूले एक बाहिर आउन सकिरहेको अवस्था छैन है।
अघि यहाँले भन्नुभएको जस्तो यो पनि पिठो पनि बेचेर उँभो लागिन्छ र होइन भने जस्तो।
भने जस्तै छ। अब त केही महिलाहरूले चाहिँ ए मेरो श्रीमानको यति कमाइ छ, मेरो यस्तो छ, के यस्तो गर्नु, सिकेँ यसो घरको लागि चाहिँ यसो परपाहुना आउँदा भेराइटी खुवाउँ भनेर देखाउनु लागि नि भनेर त्यस्तो एकदम हायर लेभलका कुरा गर्नुहुन्छ कि है। तर अब केही वर्ग हुनुहुन्छ जो काम गर्छु भन्ने, तर उहाँहरूसँग चाहिँ पुँजी छैन कि, त्यो अवस्था पनि छ। त्यस्तो वर्गलाई चाहिँ हामीले आउनुहोस्, एक महिना भनेर मका काम गर्नुहोस् होइन, एक महिना काम गर्नुहोस्, म यति पैसा दिन्छु, त्यसपछि तपाईँ त्यही पैसाले मेसिन किन्नुहोस्, उत्पादन गर्नुहोस्।
हो, छानेर होइन। हो।
मैले त्योसम्म अवसर यो पालिबाट दिएको छु है। अब त्यति एक दुईजना दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूलाई मैले एक महिना काम गर्नुहोस्, तपाईँलाई म यति पैसा दिन्छु, यही पैसा तपाईँले काहीँ केही गर्नु पाउनुहुन्न, मेरै अगाडि मेसिन मगाइदिन्छु, तपाईँ घरमै बस्नुहोस्, बनाउनुहोस्, मलाई ल्याउनुहोस्, त्यतिसम्म मैले भनेको छु होइन। अब त्यो चाहिँ उहाँहरू गर्छु भनेर इन्करेज हुनुभएको छ र उहाँहरूले गर्नुभयो भनेदेखि मैले नगरपालिकासँग एउटा मसला मिक्सचर गर्ने,
रहेछ नि त होइन, गर्ने मेहनत हुँदाखेरि हामी अलिकति आफ्नो ठाउँमा चाहिँ अलिकति मेहनत गर्न नखोज्या हो कि।
त्यो नै हो, मेहनतै गर्न नखोजेको, सम्भावनै नबुझेको होइन। अब तर मान्छेले बाध्य भएर अब उद्यमशीलता नगरे मुखमा माड लाग्दैन भन्ने दिन आउँछ है। मैले चाहिँ त्यो पनि
त्यो बुझाइ पनि छ नि, भनिन्छ नि जस्तो देश विकास हुनको लागि त्यहीँ भित्र नै उत्पादन हुनु पर्यो होइन, मान्छे बढी उद्यमी हुनु पर्यो भन्ने चाहिँ छ, तर व्यवहारमा लागु हुँदैन, त्यो छँदै छैन।
व्यवहारमा लागु भएको छैन
अरूकै भर पर्ने हरेक कुरामा होइन, अरूकै भर पर्ने चलिरहेछ चलिरहेछ, अब कुन दिन चल्दैन तपाईँले भन्नुभएको जस्तो होइन, त्यसपछि अनि फेरि
हो। अब म त के भन्छु भने हामीले सिन्धुलीमा एउटा त्यो खुवाको चक्लेट उत्पादन गरेका छौँ है। अब त्यो खुवाको चक्लेट जुनसुकै पसलले बेच्दैन, किनकि हामीले त्यसलाई प्रतिस्पर्धा गर्न सकेनौँ है। अनि हामी अब त्यो चक्लेटलाई त बेच्नुपर्छ, किनकि त्यो मैले त त्यो चक्लेट बन्नुको पछाडि त त्यो त्यहाँ आबद्ध उद्यमीलाई त काम गर्ने कामदारलाई त पैसा दिनुपर्छ नि त। मसँग त भित्री पीडा पनि छ नि त, पैसा दिनु पऱ्यो नि त। अनि त्यसको लागि पनि मैले मार्केट गर्नु पऱ्यो नि त। अनि हामी जुनसुकै कार्यक्रममा जान्छौँ हाम्रो प्रडक्ट बोकेरै जान्छौँ कि, दुईवटा पाँचवटा प्रडक्ट हामी बोकेरै जान्छौँ, चाहे बिक्री होस् चाहे नहोस् त देखाउने हो कि, देखाउने हो होइन। हामीसँग यो छ भनेर ल यही उत्पादन कसले लिएर आउन सक्छ त होइन भनेर हामी लान्छौँ। तर यहाँ सिन्धुलीमा मैले धेरै दिदीबहिनीहरूको मुखबाट के सुनेको छु भने विमलालाई पैसाले कहिल्यै पुगेनछ, जहाँ गए पनि आफ्नो सामान बोकेर हिँडेकी चाहिँ बेचेकी चाहिँ भनेको छ। त्यो कहिलेकाहीँ त्यो कुराले चाहिँ मलाई हिट गर्छ, किनकि त्यो कुनै बेला मेरो घरमा पारिवारिक द्वन्द्व हुँदा मलाई मेरो श्रीमानले भनिरहनु भएको हुन्छ क्या त्यो कुरा, तर यसरी महिलाहरूले खसालिरहेका छन् भनेर। अनि म भन्छु त्यो खसाले होइन, मलाई भर्याङ चढाएको, म चोरेर ल्याएको सामान हो र, मैले कसैसँग बदमासी दुई नम्बरी गरेर ल्याएको सामान हो र, म त मेरो दिदीबहिनीले उत्पादन गरेको सामान हो, म लगेर बेच्छु नि बेच्छु। अस्ति म इ कमर्स तालिम हेटौँडामा गएको थिएँ, त्यत्र उद्यमी उद्यमी भनेर 100 जना भेला भएको थिएँ है, 5 जना सिन्धुलीकै थियौँ होइन। मैले चाहिँ 200-250 चक्लेट लिएर गएको थिएँ, आफैले उत्पादन गरेँ।
आफैले उत्पादन गर्नुभयो।
पहिलो दिन राखिनँ, दोस्रो दिन चाहिँ मैले चक्लेट लिएर आएको छु, राख्नु पऱ्यो भनेपछि राख्नु मिल्दैन आयोजकले भनेको थियो। कसरी राख्नु मिल्दैन, तर उद्यमी कार्यक्रम गरेँ, उद्यमी सामान राख्नु नमिल्ने, मैले चक्लेट लिएर आएको छु बेच्नुपर्छ यहाँ भनेर आयोजकको मुख्य मान्छेलाई भनेँ। हेत्तेरिका उहाँले भनेको कुरो मान्नु चाहिँ, उहाँ त एकदम उत्पादनमा काम गर्ने मान्छे हो भनेर काभ्रेको हुन्थ्यो संयोजक, उहाँले भन्नुभयो। त्यो 200-250 चक्लेट राखेँ, मलाई अहिले त्यो चक्लेट खानेहरूले अहिले धादिङ पठाउनु मिल्दैन दिदी, कसरी हुन्छ लु न, हामीलाई चाहिँ कुरियर भनेर गर्नु पऱ्यो 1000 चक्लेट भनेर चाहिँ कहाँ कहाँबाट माग आइरहेछ भनिसकेपछि ती मैले चाहिँ 200-250 चक्लेट लगेँ, 5000 चक्लेट बेचेँ त। त्यो त हाम्रो
होइन, हामी यहाँले भन्नुभएको जस्तो क्या, अब यो अहिले पनि मैले भनेँ नि, त्यो चक्लेट बेच्दाखेरि पैसा त आइहाल्छ होइन, तर एउटा चाहिँ सिन्धुलीको एउटा ब्रान्डको कुरा छ, त्यो सँगसँगै ए हामीले पनि आफैले उत्पादन गर्न सक्ने रहेछ है, हामी खाली किन बस्ने भन्ने एउटा उदाहरण पनि रह्यो।
हो
तपाईँको देखिन्छ नि त, अब हाम्रो अहिले यतै घरतिर आइरहेको हुन्छ क्या साइकलमा होइन, तराई मूलका व्यक्तिहरू एउटा साइकल एउटा बाइकमा कति धेरै सामान बोकेर कपडा होला, भाँडाकुँडा होला होइन, कस्मेटिकको सामान होला, उहाँले बेचिरहनु भएको छ नि, त्यो त बाहिरबाट आएको हो नि त सामान होइन।
हो व्यक्तिहरू हेर्नु त राखेर हो बाहिरबाट
त्यस्तो मेहनत गरेर बेच्नु भएको छ भने अब आफ्नै उत्पादन सामान त जसरी बेच्दा पनि त।
फेरि त्यो पैसा चाहिँ यहीँ घुम्यो कि, पैसा यहीँ घुम्यो नि त। मैले चक्लेट बनाउँछु भने म किसानलाई दुधको पैसा दिइराखेको छु, अनि त्यसपछि मैले यहीँ सिन्धुलीमा बेच्छु भने त्यो उहाँहरूको बाहिरको चक्लेट बनेको खरिद गर्ने पैसा त मैले लिइराखेको छु नि त, अनि त्यही पैसा फेरि मेरो दिदीबहिनीलाई जान्छ नि त, त्यो त चक्र भइरहेछ नि त। त्यसरी बुझिदिनु पऱ्यो कि, अनि त्यसपछि मात्रै चाहिँ अलिकति उत्साह जाग्छ। र म त के भन्छु, स्थानीय सरकारले चाहिँ यसमा एकदम सूक्ष्म अध्ययन गर्नु जरुरी छ। समृद्धि भनेर नारामा ल्याउने, तर काम चाहिँ जोड्नु पऱ्यो सीमित होइन।
तालिम गोष्ठीमै अब सीमित छ होइन।
1 लाखले हामीले कति धेरै काम गरेका छौँ होइन, 1 लाख रुपियाँ बजेटले हामीले त्यत्रो स्किल ट्रेनिङ चलाएका छौँ। र अब उहाँहरूले फेरि 1.5 लाख रुपियाँ थपिदिनु भयो भने त्यहाँ दिदीबहिनीहरूले व्यवसाय सुरु गर्छन् कि। मैले त भनेको छु म जिम्मा लिन्छु, तपाईँहरू प्रविधि लगानी गरिदिनुहोस्, जिम्मा बजारीकरणको जिम्मा चाहिँ म लिइदिन्छु। उहाँहरूलाई कुन ठाउँ लगेर चिनाएर हुन्छ अथवा बाटोमा रोडमा बसेर हामी बेचेर हुन्छ कि कसरी यहाँ प्रवर्धन गर्न सकिन्छ त्यो योजना म बनाउँछु। तर तपाईँहरूले ग्रुपमा काम गर्ने प्रविधिमा अलिकति इन्करेजमेन्ट चाहिँ गरिदिनुहोस् भनेर मैले आग्रह त गरेको छु। अब कतिसम्म सुन्ने हुन्छ हुँदैन।
अब कस्तो भने यसले गर्दा विमला थापालाई फाइदा हुन्छ भन्ने मात्र बुझ्नु भएन होइन, एउटा व्यक्तिलाई किन माथि पुर्याउने भन्ने सोच्नु भएन क्या।
होइन, मलाई त अब माथि पुर्याउनेको कुरै छैन, अब म यसरी माथि भइसकेँ। किनभने म त घमण्ड गरेर भन्छु कि म काठमाडौँ गएँ भने यो उत्पादनको खानी हो यो दिदी भन्छन् क्या मलाई धेरै ठुल्ठुला मान्छेहरूले। मैले सचिव लेभलको मान्छेहरूमा गएर क्लास लिएको छु, मेरो आइडिया सेयरिङ गरेको छु, स्टोरी सेयरिङ गरेको छु। अस्ति मात्रै हेटौँडामा पनि मैले स्टोरी सेयरिङ गरेँ, सफलताको कथा तपाईँले भनिदिनु पऱ्यो भनेर 5 जना छन्, 5 जनामध्ये म परेको छु। अब सबै कार चढेर आउनुभएको थियो, एकजना पोखराको दिदी र म मात्रै थियौँ कि पब्लिक बस चढेर जाने। र हामी नै रहेछौँ कि किसानसँग बेसमा बसेर काम गर्ने। अब उहाँहरू फिल्डमै गएर, अब उहाँहरू कार चढेर जो आउनुहुन्छ उहाँहरू काठमाडौँ बसेर चाहिँ भनौँ न कच्चा माल योले त्योले भनेर बस्नु भएको छ।
फिल्डमै गएर।
तर हामी त किसानका पुगेर गरेका छौँ नि त। पिँडालु खेती लाउनुहोस्, तपाईँको पिँडालु हामी किन्छौँ, अथवा यो बिउ लाउनुहोस् भनेर हामी दिएका छौँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ मलाई अब प्रवर्धनमै जानुपर्छ भन्ने छैन। मैले मेरो वस्तुलाई कसरी प्रवर्धन गर्ने, कहाँ पुग्ने, कसरी मैले चाहिँ बोल्ने र वस्तु कहाँ लगेर बेच्दाखेरि चाहिँ मेरो वस्तु जान्छ भन्ने कुरो मैले बुझिसकेको छु। र अब म खालि उत्पादन मात्रै मैले भोल्युममा गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ अहिलेको वर्षको योजना चाहिँ हो भोल्युम।
दिदीको पढाइ चाहिँ कतिसम्म चाहिँ पढ्नुभयो अनि छोड्नुभयो?
मैले ब्याचलर जोइन गरेँ, त्यसपछि अब विवाह भयो, निरन्तरता दिन सकिनँ। अनि अब अहिले
ब्रेक भयो।
ब्रेक भयो, पढाइलाई ब्रेक भयो।
छोड्नुभयो होइन?
अनि यस्तै यस्तै घराइसी घरेलु उद्यमहरू सञ्चालन गरियो।
विषय चाहिँ कुन?
मैले चाहिँ एजुकेसन हो मेरो एकाडेमिक चाहिँ, अनि मैले यताबाट हेल्थ असिस्टेन्ट पनि गरेँ हो।
ए ए मैले यो सोधिरहनु कारण चाहिँ क्या तपाईँसँग एउटा मार्केटिङ स्किल होइन, अनि मैले यसो मार्केटिङै पढ्नु भएको हो कि भनेर क्या। अब अहिले मार्केटिङ पढ्नेको यति धेरै स्किल होइन यो नहुन पनि सक्छ क्या धेरैको, किनकि पढाइमै सीमित रहन्छ नि त।
होइन, यो चाहिँ कामको अनुभव हो कि।
तपाईँ त एउटा त्यो बुझेँ मैले, न विषय पनि जोडिया हो कि भनेर यति धेरै आफ्नो उत्पादनलाई चाहिँ कसरी पुर्याउने के गर्ने होइन, त्यो एउटा जाँगर पनि भयो, अलिअलि विषय पनि जोडिया हो कि भनेर मात्रै बुझ्न खोजेँ। तर तपाईँको सबै अनुभव व्यवहार होइन, एउटा चाहिँ काम गर्दा गर्दै नै त्यहाँसम्म जानियो, स्किल आयो भन्ने कुरो बुझ्नु पऱ्यो होइन।
हो, यो अनुभवले नै हो र म खुसी छु व्यवसायबाट। अप्ठ्यारो गाह्रो साह्रो सङ्घर्ष त भइ नै हाल्छ, यो आउँछ सङ्घर्ष अप्ठ्यारो जब आउँछ नि मान्छेले सिक्छ, झन् सिक्छ कि खुड्किलो चढ्ने हो कि।
हुन्छन्, जेमा पनि छ त्यो।
मलाई पछाडिबाट कसैले केही भन्छ भने म अहिले उपदेशको रूपमा लिन्छु। मलाई गाली गर्नुभयो उहाँहरूले भनेर म चित्त दुखाउँदिनँ,
त्यतिखेर तपाईँ त्यो सुन्ने गर्नुभएको भए सायद यहाँसम्म यो क्षेत्रमा आउनुहुन्न थियो होला, किनकि तपाईँलाई सुरुवातीमै खुट्टा तान्ने त लागिसकेको रहेछ।
आउँदैन थिएँ। अहिले पनि मेरो धेरै साथी छैनन् भाइ, म यतिको सामाजिक क्षेत्रमा काम गरिरहेको छु नि, अहिले पनि मेरो धेरै साथी छैनन् है।
मिहिनेत गर्ने अलिक फरक गर्नेको साथी कम हुन्छ भन्छन्।
साथी नै छैनन् भन्दा नि हुन्छ। तर मलाई प्रवर्धन जो दिदीहरूले गर्नुभएको छ सेन्ट्रल लेभल बसेर, म उहाँहरूको नाम पनि लिन चाहन्छु होइन। जहिले पनि उहाँहरूले मलाई एउटा इन्करेजमेन्टमा राख्नु भएको छ कि होइन उहाँहरूले चाहिँ। तर के भने मेरो यहाँ साथी पनि धेरै छन्। यो कस्तो हुन्छ, प्रोडक्सनमा लाग्ने मान्छेको साथी बनाएर हिँड्ने समय हुँदो रहेछ होइन।
हुँदैन।
अब साथी बन्छन् त मेरो यही लेभलका साथी बन्छन्, उत्पादनमा लाग्ने, दुःख सुख गर्ने यस्तै किसिमका बन्छन् होइन। त्यसले गर्दाखेरि यो र मैले व्यवसायबाटै सुरुवात गरेर म खुसी छु, किनकि मैले छोराछोरीलाई आफ्नो स्थानमा पुर्याउन सफल छु होइन। म आफू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलले मलाई चिन्छ।
बाहिर पनि जानुभएको छ तपाईँ?
ठाउँ बाहिर चाहिँ म गएको छुइनँ।
बाहिर सामान चाहिँ कति गएको छ बाहिर?
सामान चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ पठाएको छैनौँ, तर हाम्रो सामानलाई चाहिँ बाहिर पठाइरहनु भएको छ कम्पनीहरूले होइन।
ए ए ए ए पुगेको छ जे होस्, त्यो ब्रान्डिङै भएर गएको छ सिन्धुलीको सौगात गृहको भनेर।
हामीले चाहिँ प्रत्यक्ष पुगेको छ। उहाँहरूले चाहिँ पठाउनुहुन्छ। जस्तो मस्यौरालाई हामीले पठाइरहेका छौँ, कोदोको पिठोलाई पठाइरहेका छौँ, फापरको पिठोलाई पठाइरहेका छौँ, गुन्द्रुक पठाइरहेका छौँ होइन। यस्तो आइटमहरू चाहिँ गइरहेको छ। जस्तो यो बेलचन्दा नै गइरहेको छ होइन अन्तर्राष्ट्रिय बजारमा। राम्रै छ, म त खुसी नै छु। यो एकदम सम्भावना भएको क्षेत्र हो।
जस्तै हामीले यो उत्पादनको कुरा गरिरहँदाखेरि, सौगात गृहको कुरा गरिरहँदाखेरि अब धेरैलाई थाहा नहुन सक्छ, हामीले केही केही त त्यहाँबाट उत्पादित सामानको नाम त लियौँ होइन, बाँकी कति सकिन्छ, त्यहाँ चाहिँ के के पाइन्छ, के के उत्पादन हुन्छ, थोरै सरसर्ती त्यो प्रोडक्टको नाम चाहिँ।
हामीले चाहिँ जस्तो जौको च्याख्ला, जौको सातु, जौको पिठो, एकदमै धेरै जौकै पिठो बेच्छु म, किनकि मरण तरण पऱ्यो विमला थापालाई नै सम्झिने हो सबैले, जौको पिठो त तपाईँकै पाइन्छ भनेर होइन। अनि त्यसपछि गएर कोदोको पिठो, मकैको च्याख्ला, मकैको पिठो, आलसको छोप, तिलको छोप, विभिन्न अचारको भेराइटिजहरू, अनि बेसार, अनि मकै, भुटेको मकै, त्यसपछि सातुका हामीसँग 4 प्रकारको सातुहरू छन्, चनाको सातु छ, जौको छ, त्यसपछि बुढाबुढीले खाने मिक्स सातु छ, अनि बच्चाको लिटोको पिठो हामी कहाँ छ होइन। त्यस्तै गरेर हामी कहाँ गुन्द्रुक, सिन्की, चिनो, कागुनोदेखि लिएर चाहिँ अनरसा, खजुरी होइन इत्यादि सामानहरू चाहिँ बेल मतलब यो तेजपत्ताहरू, बत्तिसाका धुलोहरू, मसलाका परिकारहरू, खुर्सानीको धुलो होइन, सबै सामान चाहिँ हामी कहाँ पाउँछ। मस्यौराहरू होइन, मस्यौरा पनि विभिन्न भेराइटीमा, जस्तो तिते करेला र मुङको मस्यौरा, च्याउको मस्यौरा, कुबिन्डोको मस्यौरा, पिँडालुको मस्यौरा, अनि कर्कलोको मस्यौरा। मस्यौरा मात्रै भनेर हुँदैन, हामीले चाहिँ विभिन्न भेराइटिजहरू दिएका छौँ। रोग विशेष मान्छेहरूले खान्छन्, जस्तो घुँडाहरू दुख्ने मान्छेले, कतिले ग्यासको समस्या हुनेले मासको खाँदैन, हामीले मुङको बनाइदिएका छौँ होइन। त्यसरी चाहिँ हामीले वस्तु विविधीकरण चाहिँ एकदमै गरेका छौँ। अब भनौँ न खुवाको चक्लेटहरू हामी बनाइराखेका छौँ होइन। खुवाको चक्लेट चाहिँ हामीले काठमाडौँ बजारलाई मात्रै अहिले पठाइराखेको अवस्था छ। यसरी हामी काम चाहिँ गरिरहेका छौँ, हामी खाली बसेका छैनौँ। र आलु चिप्सहरू, केराको चिप्सहरू पनि हामी बनाइरहेका छौँ होइन, खाली बसेका छैनौँ। र म चाहिँ खुसी छु, पेसाबाट खुसी छु, सन्तुष्ट छु।
सन्तुष्ट।
अब त्यसमा पनि यसपालि मैले व्यवसायबाटै आँट गरेर पठाएको हो। जेठो छोरोलाई पढ्न बाहिर नै पठाउन सफल भएँ होइन, त्यो पनि म गर्व गर्छु। किनभने यदि मैले व्यवसाय नगरेको भए पठाउन सक्थेँ सक्दैन थिएँ, थिएन होइन।
सम्भव थिएन।
त्यो एउटा मेरो व्यवसायले नै मलाई आँट भरोसा दिएर मैले त्यो पढ्न नि पठाएँ। अहिले धेरै राम्रो चिज पो बेच्नु हुँदो रहेछ त मम्मी तपाईँले त। यहाँ म नेपाली खाना खानु भनेर छिरेको 4500 रुपियाँ भन्छ भनेर छोरोले भन्छ कि, भनेपछि यहाँ मेरो छोराले गर्व लाग्छ होइन।
गर्व लाग्छ नि त होइन त्यो हुँदाखेरि।
अब यहाँ चाहिँ गुन्द्रुक नखाने छोरोले त्यहाँ गएर गुन्द्रुकको झोल खाँदा 4500 तिरे भन्दा
हेर्नु त।
भनेपछि त्यो महत्त्व चाहिँ छ कि। र म सफल छु, खुसी छु। र दिदीबहिनीहरूले पनि केही गर्नुपर्छ क्या, नगरी चाहिँ हलचल नगरी चाहिँ पैसा आउँदैन,
भएन भएन यसो गर भएन भनेर मात्र भएन होइन।
हुँदैन, गर्नै पर्छ मेहनत चाहिँ।
अब तपाईँ धेरै सङ्घ संस्थामा जोडिनु भएको छ होइन, मैले त्यहाँतिर आज गइनँ किनकि विशेष गरी तपाईँको सौगात गृहसँगै जोडेँ, उत्पादनकै कुराहरू बढी गरेँ। अब जाँदा जाँदै भनौँ है, अब अलि समय पनि लामो भएछ, अब जाँदा जाँदै यो कुराकानीको दौरानमा होइन भन्न यहाँले छुटाउनु भएको र मैले सोध्न छुटाएको कुरा केही छ भने जहाँ जाँदै यहीसँग जोडिएर के भनिदिनु होला छोटो रूपमा।
अब मैले भन्ने कुरा त धेरै कुरा भनिसकेँ होइन। म सबभन्दा म खुसी छु, मैले आफूले आफैलाई, अरूले मलाई भन्नु परेन है, अरूले के भन्नु छ म पछि लागेको छुइनँ। म आफूले आफैलाई नै म सफलतामा छु भन्ने कुरो चाहिँ मैले त्यो गरेको छु।
त्यही ठुलो पोइन्टै त्यही हो होइन, आफूले आफैलाई चाहिँ
र त्यो कहाँनिर गरेँ त भन्दा म श्रीमानको कमाइसँग जोडिनँ, पैतृक सम्पत्तिसँग जोडिनँ, म छोराको कमाइसँग जोडिनँ, खालि म एकल प्रयासबाट जोडिएको छु र मैले सफलता कमाएको छु। त्यसले गर्दाखेरि व्यवसाय गर्नुहोस् दिदीबहिनीहरूले होइन। र व्यवसाय गर्दा अप्ठ्यारो गाह्रो साह्रो आयो, बजारीकरणको समस्या भयो, आउनुहोस् हामी कहाँ होइन। विमला दिदी बाघ होइन, भालु होइन, मान्छे हो। र व्यवसायको पीडा मैले राम्ररी बुझेको छु, अरू चिजलाई बुझेको छुइनँ होला, तर व्यवसायको पीडालाई मैले राम्ररी बुझेको छु। म दिदीबहिनीहरूलाई यो व्यवसायको पीडालाई कम गरेर राम्रो मार्ग, सफलताको मार्गतिर लानलाई मैले प्रयासरत गर्छु। तर यसको मतलब यो नसोच्नुपर्छ कि पैसा दिएर सफल हुने होइन, पैसालाई कर्म गरेर सफल भइने हो। त्यसले गर्दा यो कर्म गर्नुहोस्। यो 10वटा नङ्ग्रीलाई केलाउने काम गऱ्यो भने पैसो यहीँबाट सिर्जना हुन्छ होइन। घर बसी बसी पनि घरमै बसेर वस्तु उत्पादन गर्ने किनिदिने मान्छे भएपछि के टाउको दुखाइ। इन्डियामा हेर्नु त, म इन्डियाको एक दुई ठाउँ हेरेको छु, घर घरमा बसेर उत्पादन गर्छन्, त्यहाँ गएर सामान उठाइदिन्छ साइकलमा गएर।
त्यही त अनि ल
त्यो वातावरण यहाँ पनि सिर्जना गरौँ न। अनि बेच्ने त एउटा वर्ग तयार गरौँला नि। म विमला दिदी जस्तो 5जना जन्म्यो भने बेचिहाल्छन् नि बजारमा। हामी पनि एउटा साइकल दुईवटा साइकल राखौँला नि त। त्यो त टिम मिल्नु पऱ्यो नि त होइन, विचार मिल्नु हुनु पऱ्यो होइन।
विचार मिल्नु पर्यो, सहयोगी भावना हुनु पर्यो होइन, एकअर्कामा चाहिँ त्यो बुझाइ हुनु पर्यो। अब गर्न थालेपछि तान्न थालेपछि त नै हुँदैन होइन।
र आजको भोलि चाहिँ धनी हुने सपना देखेर नै हुँदैन, यो एकदम सङ्घर्ष हो, सुक्खा महरबाट सङ्कलन हुँदै जाने हो। मेरो अनुभव, मैले यो अनुभवलाई चाहिँ आज यो तपाईँले मौका दिनुभयो होइन, यो मौकाले मलाई एउटा प्लस भर्याङ चढ्न सहयोग गर्छ भन्ने कुरो मैले बुझेको छु र यसमा म धेरै धेरै आभारी पनि छु यहाँहरूप्रति है। र दिदीबहिनीहरूले चाहिँ व्यवसायलाई आज नै छनौट गरेर काम सुरुवात गर्नुहोस्। त्यसमा सल्लाह लिनुपर्छ विमलासँग भन्ने कसैलाई लाग्छ भने मसँग सल्लाह लिनु। जतिखेर पनि म हृदय खुला हिसाबले म मेरो सिपलाई, अनुभवलाई सेयर गर्न चाहिँ तयारी छु।
खुल्ला छ होइन। हस्, धन्यवाद दिदी आइदिनु है त।
हस् ल, धन्यवाद भाइ।
हस् ल।